नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी मन्त्री परिषदको बैठक भर्खरै बालुवाटारमा सकिएको छ। तपाईहरूलाई हामी ताजा अपडेट गराउँदैछौँ। सरकारले लकडाउनको समीक्षा गरेको छ र थप्ने लम्ब्याउने सङ्केत पनि गरेको छ। 4 घन्टा बालुवाटारमा के के भयो त आजको कार्यक्रममा हामी विशेष रूपमा प्रस्तुत गर्दैछौँ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम लगातार हेरिरहनुहोस्। हामी 1 घन्टा तपाईँहरूको साथमा रहनेछौँ। आज तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय लकडाउन भइसकेपछि जनताले सरकारलाई साथ दिएको छ, तर असन्तुष्टि ह्वात्तै बढेको छ।
र नेपाली कङ्ग्रेसका प्रभाव आजको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस।
मन्त्रीहरूको कार्यशैलीलाई लिएर जनताहरूमा यतिखेर आक्रोश पनि छ, नभएको होइन। तपाईँहरू सबैले हेर्नु भएको छ र आज हामीले समीक्षा गरिरहँदाखेरि लकडाउनको विकल्प छैन र धनगढीमा 3 जना बिरामी थपिएको छ, सङ्क्रमण देखा परेको छ र सबैको ध्यान सुदूरपश्चिम प्रदेशतिर गयो। अब कञ्चनपुर धनगढीतिर गएको छ। सबै नेपाली जनताले आजसम्मको अवस्था हेर्ने हो भने 9 जना पुग्यो कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या, 4 जना सुदूरपश्चिम प्रदेशमा। त्यसैले त्यहाँको जनजीवन अस्तव्यस्त हुन थालेको छ, जनताहरू त्रासमा छन् र प्रदेश सरकारले पनि अब कडाइ गर्ने सङ्केत गरिसकेको छ। त्यसैले आज हामी सुदूरपश्चिम प्रदेशतिर जान चाहन्छौँ। कसरी आए ती 3 जना सङ्क्रमण भएका बिरामी, कसरी देखियो र पहिलो पटक नेपालमा कोरोना भाइरसले दोस्रो चरण प्रवेश गरेको छ। नेपालमै एकजना महिलालाई देखिएको छ, विदेशबाट आयो ती त होइन। धनगढी कञ्चनपुरको कुरा गर्दाखेरि, सुदूरपश्चिमको कुरा गर्दाखेरि ती महिलालाई कोरोना भाइरस भइसकेपछि, सङ्क्रमित भइसकेपछि अब नेपालमा कोरोनाको दोस्रो प्रवेश सुरु भएको छ। अब सरकारले सशक्त र प्रभावकारी कदम चाल्नुको विकल्प छैन र सुदूरपश्चिममा खोइ त ल्याबको प्रभावकारिता, खोइ त परीक्षणको प्रभावकारिता, अहिलेसम्म किन काम हुन सकेन? ल्याबमा स्थानीय सरकारको अथवा भन्यो भने प्रदेश सरकारको हुँदा हुँदै पनि ल्याब स्थापना भयो, तर काम प्रभावकारी हुन सकेका छैन। सङ्क्रमणको सङ्ख्या बढ्ने सङ्केत देखिएको छ सुदूरपश्चिम प्रदेशमा। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, किट्सहरू चाहियो। अब त्यहाँ डाक्टरहरूलाई जे जे हतियार सामग्रीहरू चाहिन्छ सुरक्षाको, त्यो सबै अब त्यहाँ पुग्नु पर्यो, औजारहरू पुग्नु पर्यो। मेरो सरकारलाई आग्रह छ, सुदूरपश्चिम सरकारलाई पनि मेरो आग्रह छ, अब होसियारीपूर्वक सावधानीपूर्वक सुदूरपश्चिम प्रदेशमा काम हुनु पर्यो। त्यतातिर सबैको ध्यान जानु पर्यो, केन्द्रीय सरकारको जानु पर्यो, स्थानीय सरकारको, प्रदेश सरकार, सबैको ध्यान अब सुदूरपश्चिम प्रदेशतिर जानु पर्यो रोकथामलाई। किनभने भारतबाट आएको नागरिकले जसरी हाम्रो देशको कुरा गर्दाखेरि अहिलेको अवस्थाको कुरा गर्ने हो भने तपाईँहरू सबैलाई थाहा छ, नेपाली नागरिकहरू भारतमा धेरै छन्, उनीहरू यतिखेर नेपाल आइसकेका छन्। अब साँच्चीकै उनीहरूले कोरोना लिएर आए त? आज 2 जना भारतबाट आएकोमा देखिसकेपछि यतिखेर चर्चाहरू बहसहरू सुरु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूको हामी अन्तर्वार्ता लगातार लिनेछौँ। उहाँका परिवारजनहरू के भन्नुहुन्छ, सबैको चासोको विषय छ। हामी भोलि दिनभरि प्राइम टाइम टेलिभिजनमा बहस गर्नेछौँ। तर आज हामी नेपाल सरकारले अब कस्तो कदम चाल्दैछ त? पछिल्लो समय स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकार विवादमा पर्यो, धेरैले आलोचना गरे, तर वास्तविकता के हो त? र हाम्रो देशमा फेरि पनि सेनालाई सक्रिय पार्न खोजिएको हो त? स्वास्थ्य सामग्री खरिद प्रकरणमा अब नेपाली सेनालाई जिम्मेवारी दिएको हो त? नेपाली सेना त्यतातिर गइसक्यो त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापा र नेपाली कङ्ग्रेसका नेता पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। सूर्यजी, भीमसेनजी,
धन्यवाद।
हस्, धन्यवाद।
ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बसेर कोरोना विरुद्धको लडाइँलाई सफलता प्राप्त गर्न सक्नुभयो?
खुसीको कुरा भनौँ, नेपालमा जुन ढङ्गले यो प्रभाव आउँछ, यसको महामारी फैलिन्छ, जनता प्रभावित हुन्छन्, यसबाट ठुलो चाहिँ मानवीय क्षति हुन्छ भन्ने मान्छेलाई लागेको थियो।
बितेका 12-13 दिनमा यो चाहिँ सरकारको खास गरी लकडाउनको, हवाई अवतरण रोकको चाहिँ प्रयासपछि, त्यसपछिका दैनन्दिन कामहरूपछि चाहिँ यो एक हिसाबले यो महामारी नियन्त्रणको चरणमा छ। हामी कहाँ आफ्नो यो यहाँ चाहिँ उत्पादित, यहाँ देखा परेको समस्या होइन। जति पनि केसहरू देखा परेका छन्, जति पनि यसका प्रभावित सङ्क्रमितहरू देखिएका छन्, ती चाहिँ इम्पोर्टेड, आयातित छन्। कोही फ्रान्सबाट, कोही बेल्जियमबाट, कोही चाइनाबाट, कोही चाहिँ युएईबाट, कोही कतारबाट, यस्तो छ। मा पनि यो आएको छ।
सुदूरपश्चिमको तपाईँले हेर्नुभयो आज 3 जनामा देखियो सङ्क्रमण, एकजना त नेपालकै महिलालाई देखियो नि त।
हामी कहाँ चाहिँ त्यसो भएर म तपाईँलाई भन्दैछु, यी चाहिँ विभिन्न केसहरू आएका छन् र यति चाहिँ आइसोलेसनमा बस्ने आइसोलेसनमा छन्। ठुलो सङ्ख्या अहिले पनि क्वारेन्टाइनमा छ। अनि यो ढङ्गले चाहिँ सरकारले प्रयास गरेको छ। यो एउटा महामारी हो, राष्ट्रिय विपदको जस्तो एउटा विषम परिस्थिति हो। यो परिस्थितिको साथ सामना गर्नका निम्ति सरकारले सबै राष्ट्रिय पार्टीहरू, सबै क्षेत्र, सबैसँग समन्वय गरेर एउटा छुट्टै संरचना बनाएको छ। त्यो संरचनाले विभिन्न ढङ्गले मोनिटरिङ गरेको छ, एसेसमेन्ट गरेको छ। यो अनुगमन, मूल्याङ्कन र त्यस आधारमा निर्णय लिँदै अगाडि बढेको छ। यो चाहिँ कुनै पार्टी विशेषको, कुनै समूह विशेषको, कुनै मान्छे विशेषको, कुनै नेता विशेषको समस्या होइन। यो राष्ट्रको र अझ यो भूमण्डलीकृत अन्तर्राष्ट्रिय समस्या हो, विश्व समस्या हो र यो समस्या समाधान गर्नका निम्ति नेपालले आफ्नो प्रयासहरूलाई व्यवस्थित गरेको छ। प्रधानमन्त्रीज्यूको नेतृत्वमा उच्चस्तरीय निर्देशन समितिको दैनन्दिन चाहिँ मूल्याङ्कन र अनुगमनको आधारमा सबै कामहरूलाई व्यवस्थित गरिएको छ।
विष्णुदास प्रधानजी, प्रतिपक्षको नातामा प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय उहाँले चालेको कदमलाई सफलता पार्नको लागि कति सफल कति असफल, किनभने तपाईँ क्लियर कट बताउनुहोस् है जनतालाई आज, किनभने कोरोना विरुद्धको राष्ट्रिय अभियान हो यो, सबै पोलिटिकल पार्टी र नागरिक समाज एक हुनुपर्छ भन्ने पक्षमा म छु। सरकारलाई जनताको समर्थन छ, अब कांग्रेस कता छ?
म चाहिँ नि यो श्रम समितिबाट चाहिँ नि खाडी राष्ट्रमा महिला नेपाली वर्करको बारेमा त्यहाँको अवस्था हेर्न गएको थिएँ पार्लियामेन्ट समितिबाट नै होइन। र त्यहाँबाट फरक क्रममा चाहिँ मलाई अलिकति कोरोनाको प्रभावित त्यहाँ पनि देखिसकेको होइन, साउदी अरेबियामा, ओमानमा र दुबईमा होइन। र जहाजमा मलाई बसिसकेपछि म आफै पनि भयभीत भएँ होइन। र यो रोग चाहिँ कुनै कन्ट्रीबाट सर्ने होइन कि, यसको प्रभाव क्षेत्र भनेकै हवाई जहाज, एरोप्लेन, मास ट्रान्सपोर्ट जहाँ हुन्छ त्यहाँबाट चाहिँ सर्दो रहेछ यो। र यो चाइनाबाट जन्मेको यो मेड इन चाइना कोरोना किन युरोप अमेरिका फैल्यो भने अहिले चाइना सम्पूर्ण होइन विकासशील राष्ट्रहरूको चाहिँ नि ध्यान चाइनातिर छ र चाइनाको पनि विकास राष्ट्रमा चाहिँ नि ट्रेड ट्रान्जिटको कुराहरू बढिरहेको अवस्थामा पर्यटन पनि त्यतिकै, व्यापार पनि त्यतिकै। यदि तपाईँले गुगलमा हेर्नुभयो भने यति चाइनामा जहाजहरू गइ आइरहेको हुन्छ युरोप, अमेरिका, अस्ट्रेलियाको होइन। र त्यो जहाजबाट त्यो रोग सुरु भयो होइन। र मलाई त्यो जहाजमा डर पनि लाग्यो होइन, मान्छेको भिडाभिड अनि सबैले हरेक जिल्लाबाट चाहिँ हरेक चाहिँ कन्ट्रीबाट फर्किरहेको छ मान्छे भनेपछि यो जहाज एकजना मान्छे कोरोना प्रभावित भयो भने त हामी एफेक्टेड हुनुभयो भनेर भोलिपल्ट नै मैले त्यो मलाई अनुभूति भएको हुनाले मैले तुरन्तै पार्लियामेन्टको 0 आवरमा समयमा आएर चाहिँ यो संसद चलाउन कुनै तुक छैन, सबै स्कुल, भोज भतियार, क्लब सबै बन्द गर्नुपर्छ। यो नेपालमा महामारी आयो भने हामी रोक्नु पनि सक्दैनौँ, हामीसँग कुनै किसिमको तयारी पनि छैन र पूर्व तयारीलाई चाहिँ अहिले रोक्नुपर्छ, यो सबै बन्द हुनुपर्छ भनेपछि त्यसको ठिक एक हप्तापछि होइन जुन चाहिँ यो संयन्त्रको संयोजक हुनुहुन्छ ईश्वर पोखरेलको नेतृत्वमा प्रधानमन्त्रीभन्दा अगाडि नै दिनुभयो स्टेटमेन्ट, तर बन्द लकडाउन भएको छैन। र पछि लकडाउन भएपछि अहिले वास्तवमा पूर्व तयारीलाई जुन सरकारले गरेको त्यो एकदम सराहनीय छ, त्यो गर्नै पर्ने
त्यसो वर्तमान सरकारको पूर्व तयारीप्रति काङ्ग्रेसको असन्तुष्टि छैन।
हो छैन। हामीले सहयोग गरिरहेको छ, हाम्रो पार्टी सभापति पनि होइन पार्टी यो त राष्ट्रिय समस्या भयो नि, यो त कुनै पार्टी विशेषको समस्या भएन।
प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो काङ्ग्रेसले समर्थन गर्यो।
यसबाट कुनै पनि होइन यसले कुनै पनि पार्टी, लिङ्ग, धर्म भन्दा यसले भेदभाव गर्दैन, यो त सबैलाई आइपर्ने। हामी देखिरहेको छौँ युरोप अमेरिकामा होइन कसा कसा दिग्गज मान्छेहरूको मृत्यु भयो होइन, कलाकार गयो होइन, प्रधानमन्त्रीलाई लागेछ, ऊ चाहिँ बेलायतकै चाहिने होइन प्रिन्सलाई लगाइरहेछ भनेपछि त यसले कहिले पनि त्यस कारण त यो त सबैको साझा समस्याको रूपमा आयो नि त। यो अहिले पूर्व तयारी चाहिँ एकदमै अझै पनि पुगेको छैन। अझै पनि म के भन्छु भने अब आउँदै महिनामा अझ विशेष गरी काठमाडौँ भ्याली त एकदम घना जनघनत्व भएको बस्ती, यहाँ पहिले पनि ठुल्ठुला महामारी भएर नेवार भएको अवस्था छ, इतिहास हेऱ्यो भने बिफरबाट भएको महामारी, टिबीबाट भएको होइन, त्यस्तो रोग धेरै आएको छ।
त्यसो यो लकडाउनको कुरा गर्दाखेरि अझै पनि 1 महिना 15 दिन थप्नुपर्छ भन्ने बहस सुरु भएको छ।
त्यसका लकडाउन चाहिँ अझै पनि अझ किन अझै पनि थप्नुपर्छ। किन थप्नुपर्छ भने अब नयाँ वर्ष आउँदैछ होइन, त्यो नयाँ वर्षमा फेरि हामी भिडभाडमा गयो भने त्यहाँ एकजना सङ्क्रमित अवस्थाको मान्छे भेट्यो भने त्यसले फैलाउँछ।
कङ्ग्रेसको चाहिँ आधिकारिक धारणा के?
अहिले सबै ठाउँमा जात्रा पर्व छ अहिले, भक्तपुरमा, बालाजु 22 धारामा होइन, यो सबै जात्रा मनाउनु वैशाख महिना हो। त्यस कारण कमसेकम 2 हप्ता यसलाई चाहिँ अझै पनि निरन्तरता दिनुपर्ने आवश्यक देखिन्छ। किनभने त्यो जात्राहरूबाट चाहिँ हामी रोक्न सकेन भने एउटा मान्छे त्यो सङ्क्रमण अवस्था त्यहाँ पस्यो भने त्यसले सखापै पार्छ। यसको चाहिँ यसको उपाय भनेकै औषध यो लकडाउनै हो होइन, एकदम सोसियल डिस्टेन्समा बस्ने हो हामी होइन। अहिले जुन सरकारले चाहिँ त्यो सबै अन्य राष्ट्रहरूले चाहिँ जुन भन्नु यो एकदम सराहनीय छ, म एप्रिसिएट गर्छु। हाम्रो पार्टीले पनि यसमा सहयोग गरिरहेको छ।
त्यसो भए सूर्यजी, अब प्रधानमन्त्री लकडाउनलाई निरन्तरता दिने गरी कार्य सुरु गर्नु भएको छ। आजको आवश्यकता हो, बाध्यता हो, सरकार त्यसमा दृढ छ।
ऋषिजी, यसमा मैले तपाईँले सोध्नुभएको प्रश्नमा जानुभन्दा अगाडि राष्ट्रिय विपत्तिमा, विषम परिस्थितिमा, अप्ठ्याराहरूमा नेपालका राजनीतिक दलहरू जिम्मेवार छन्। हिजो सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, भूकम्प आयो, सबै राजनीतिक दलहरू मिले र उहाँकै नेतृत्वमा राजनीतिक दलहरूले समझदारी गरेर 10 वर्ष अल्झिएको संविधान सभालाई एउटा निष्कर्षमा पुर्याए, देशले संविधान पायो। भूकम्प पछिको पुनर्निर्माणमा पनि राजनीतिक दलहरू मिलेर अगाडि बढे। उनीहरूले चाहिँ जनताप्रतिको दायित्व दल विशेषको प्रतिस्पर्धा विपदको घडीमा होइन, निर्वाचनको मैदानमा गरौँला, मत लिने बेलामा गरौँला, जनतालाई अपिल गर्ने बेलामा गरौँला, यो विपदको बेलामा हामी एक हौँ भनेर त्यो हिजो पनि देखाए। हिजो आजका राजनीतिक दलहरू विपक्षमा हुँदा पनि, आजका विपक्ष चाहिँ सत्ता पक्ष हुँदाखेरि पनि यो हाम्रो परम्परा हो, कल्चर हो। नेपालीहरू, नेपालका राजनीतिक दलहरू म्याच्योर्ड छन् भन्ने कुराको दृष्टान्त थियो। आज पनि मलाई लाग्छ प्रतिपक्षले, प्रमुख प्रतिपक्षले, नेपालका राजनीतिक दलहरूले यो समझदारी, यो उन्नत समझदारी कायम गरेका छन् र एउटा सहज स्वाभाविक वातावरण बनेको छ, परामर्श छलफल भएको छ र प्रधानमन्त्रीज्यूले यो कुरालाई सबैभन्दा बढी महत्त्व दिनुभएको छ। विपदको बेलामा राष्ट्रिय एकता, समस्या समाधानका निम्ति, कुनै पनि स्टेप चाल्नका निम्ति, राजनीतिक दलहरूबीच समझदारी बनाउनका निम्ति र कमी कमजोरीहरू देख्नका निम्ति र समाधान गर्नका निम्ति पनि महत्त्वपूर्ण माध्यम हो। यो ढङ्गले जानुपर्छ भनिएको।
त्यसो भए लकडाउन आजको आवश्यकता हो, बाध्यता हो।
र म प्रधानमन्त्रीज्यूले अहिले आज तपाईँसँग मैले कुरा गरिरहँदा मन्त्री परिषदको बैठक बसिरहेको छ र मन्त्री परिषदको बैठकमा उच्चस्तरीय समितिमा रहनुभएका 9 जना मन्त्रीहरू, उप प्रधानमन्त्री सहित 9 जना मन्त्रीहरू मात्र होइन, 25 जना चाहिँ क्याबिनेट मिनिस्टरहरू, पूर्ण मन्त्रीहरू, फुल मन्त्रीहरू चाहिँ को उपस्थिति छ, सबैको उपस्थिति छ र उहाँहरूले चाहिँ यसको समग्र मूल्याङ्कन, स्वास्थ्य क्षेत्रमा के छ, औषधि उपचारको स्थिति के छ, अरू समग्र क्षेत्रमा, सीमा क्षेत्रमा नागरिकहरूको व्यवस्थापनको, क्वारेन्टाइनको, आइसोलेसनको, त्यहाँ देखिएका केसहरूको के छ, सातवटै प्रदेशमा स्थापित भएका ल्याबहरूको के छ, ती ल्याबहरूमा परीक्षणको स्थिति के छ, केन्द्रीय प्रयोगशालाको अवस्था के छ, चिकित्सकहरूलाई, नर्सहरूलाई, स्वास्थ्य प्राविधिकहरूलाई के समस्या छन्, हाम्रो खाद्यान्न लगायतका दैनन्दिन उपभोग्य वस्तुहरूको आपूर्तिमा यो लकडाउनको अवधिमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, मान्छे चाहिँ झन्डै दर्जन दिनदेखि विभिन्न ठाउँमा चाहिँ अड्किएर बसेका छन्, त्यो छ, उनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ।
अलपत्र परेको छ सीमामा, उनीहरूलाई तपाईँले नल्याउने भनेर घोषणा गरिसक्नुभयो नि त।
यो चाहिँ सीमामा अलपत्र अहिले छैनन्, दुई देशबीच कुरा भएर भारतका यहाँ काम गर्ने नागरिक होइन।
तर पनि कतिपय मान्छेहरू छन्, तथ्याङ्कहरू मैले प्राप्त गरेको छु सूर्यजी।
यसमा यस्तो छ ऋषिजी, अप्ठ्यारो बेलामा सामान्य जीवनमा जस्तो तपाईँलाई यहाँ पनि सजिलो छैन, मलाई पनि छैन, भीमसेन सरलाई पनि छैन। अप्ठ्यारो बेलामा यो चाहिँ लकडाउनको बेलामा यसका चाहिँ लकडाउनका सीमाभित्र बस्दाखेरि हरेक नागरिकलाई दुःख छ, हरेक कामकाजी मान्छेलाई दुःख छ, सीमामा बसेका त्यहाँ अप्ठ्यारोमा परेका नागरिकलाई पनि दुःख छ, कामकाजी हामीलाई पनि दुःख छ।
सुन्नुहोस् है,
लकडाउन चाहिँ लम्बिन सक्छ भन्ने नै छ र यसको निम्ति समग्र मूल्य।
प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा बसेर काम गरिरहनु भएको छ, तर चौतर्फी आलोचना प्रधानमन्त्रीको सुरु भयो। प्रधानमन्त्री मुखदर्शक भएर बस्नुभयो, प्रधानमन्त्रीले कुनै कदम चाल्नु भएन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो भनेर किन प्रधानमन्त्रीको मौनतामाथि आक्रमण भयो भन्नुहोस् त?
ऋषिजी, यसमा म एउटा तथ्य भन्न चाहन्छु। जो साथीहरू क्वारेन्टाइनमा हुनुहुन्छ, लकडाउनभन्दा एक हप्ता अगाडिदेखि नै देशभरि क्वारेन्टाइनमा बस्नुभएको थियो। फुर्सदमा बसेका व्यक्तिहरू प्रधानमन्त्रीको चाहिँ सक्रियता देख्नु भएको छैन। उहाँ 16 घन्टा 18 घन्टा अहिले पनि खटिरहनु भएको छ, विभिन्न क्षेत्रसँग भेटघाट गरिरहनु भएको छ, जरुरी सबै भेटघाट गर्नुभएको छ। यद्यपि सङ्क्रमणको सबभन्दा बढी खतरा भर्खर चाहिँ मृगौला प्रत्यारोपण गरेको कारणले उहाँलाई सबभन्दा बढी छ, तर उहाँले जरुरी भेटहरू उप प्रधानमन्त्रीसँग, सरकारका सचिवहरूसँग, के अरे मन्त्रीहरूसँग, सचिवहरूसँग, जरुरी सुरक्षा निकायका व्यक्तिहरूसँग, डिप्लोमेटिक च्यानलहरूसँग, तपाईँ आजै पनि बहराइनका प्रधानमन्त्रीसँग उहाँले टेलिफोनमा संवाद गर्नुभयो, उहाँको ट्विट सार्वजनिक छ। उहाँले विभिन्न ढङ्गका कुराहरू प्रत्यारोपणको भोलिपल्ट, डिस्चार्ज भएको भोलिपल्टदेखि नै चाहिँ सार्क क्षेत्रमा यही कोभिड-19का सन्दर्भमा आयोजित भिडियो कन्फरेन्समा उहाँ सहभागी हुनुभयो। मान्छेले कल्पनै गरेका थिएनन्, आयोजकहरूले पनि लागेका थिएनन्।
प्रधानमन्त्री सक्रिय हुनुहुन्छ, तर बाहिर एउटा चर्चा छ, प्रधानमन्त्रीले पछिल्लो समय जसरी भ्रष्टाचारको कुरा आएछ, अनियमितताको कुरा आएछ, स्वास्थ्य सामग्री खरिदमा चाहिँ चौतर्फी आलोचना भयो नि त सरकारको। यसमा वास्तविकता के हो?
सुन्नुहोस् ऋषिजी, यसको म धेरै कथातिर जान्न।
यसको कथा बताउनुहोस् न। यसमा सरकार चुकेको होइन।
हाम्रो सार्वजनिक खरिद ऐनले कुन सामान कसरी खरिद गर्ने र खरिदको अधिकारी को हो भन्ने प्रष्ट व्यवस्था गरेका छ। सार्वजनिक खरिद ऐनले यस्तो विषम परिस्थिति, महामारी, विपदको व्यवस्थामा कसरी गर्ने भन्ने पनि ऐनको स्पष्ट व्यवस्था छ। तदनुरूप नै मानिसहरू चाहिँ कसरी चर्चा गर्छन् भने उप प्रधानमन्त्री संलग्न, उप प्रधानमन्त्रीले जुन समय, सुन्नु न, म तपाईँलाई भन्दैछु, थोरै मलाई भन्न दिनुहोस्।
ईश्वर पोखरेलको संलग्नताको बारेमा दिनेश त्रिपाठीले प्रष्ट रूपमा अख्तियारमा मुद्दा हालिसक्नु भएको छ।
उप प्रधानमन्त्रीको नेतृत्वमा कोभिड-19को सन्दर्भमा उच्चस्तरीय निर्देशन समिति बनेको छ। उहाँले उच्चस्तरीय समितिका मन्त्रीहरूलाई त्यसमार्फत सिङ्गो देशलाई आवश्यक गृह कार्य नगर्ने, अरू विभिन्न ढङ्गका आपूर्तिका चिजहरू पुगेका छन् छैनन्, स्वास्थ्य सामग्री छन् छैनन्, उपकरण छन् छैनन्, औषधि छ कि छैन, चिकित्सकहरूको ठिक ढङ्गको खटनपटन छ कि छैन, आयात गर्नुपर्ने हो भने आयात गर्ने कि नगर्ने भन्ने हो भने उहाँले आवश्यक निर्देशन दिने नदिने हो भने त्यो उच्चस्तरीय समिति किन बन्न पर्यो?
त्यसमा प्रधानमन्त्रीकै निर्देशनमा सबै काम भइरहेछ। ठ्याक्कै भन्नुहोस् है, यो
प्रधानमन्त्रीज्यूले कुनै औषधिको कमी नहोस्, उपकरणको कमी नहोस्, चिकित्सकको खटनपटन र सुरक्षामा कुनै कमी नरहोस्, सबै चिजमा म भन्दैछु, यो चाहिँ प्रधानमन्त्रीले निर्देशन दिनुपर्ने विषय होइन।
स्वास्थ्य सामग्री खरिद प्रकरणमा प्रधानमन्त्रीको निर्देशन छ कि छैन? ठ्याक्कै भन्नुहोस् न, प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
प्रधानमन्त्रीले त औषधि उपचार र उपकरणहरूको कुनै कमी नहोस् भन्ने सैद्धान्तिक निर्देशन दिनुभएको छ। बाँकी कुरा त यो चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशकको तहमा भएको सम्झौता हो। यसमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीलाई स्वास्थ्य मन्त्रीले सुन्नु न, भानुभक्त ढकालजीलाई बुझ्ने मान्छेहरू, स्वास्थ्य मन्त्री भइसकेपछि उहाँलाई बुझ्नेहरूले पनि नबुझ्नेहरूले पनि हिजो उहाँले लामो राजनीतिक जीवनमा कायम गरेको छवि, उहाँको निष्ठालाई बुझ्नेहरूले पनि एकपटक यो यस्तो खालको आरोप लाउँदा सोच्नुपर्छ।
स्वास्थ्य मन्त्रीको संलग्नता छैन? भानुभक्त ढकालको कमी कमजोरीको बारे बाहिर यत्रो आलोचना भइरहेछ।
तपाईँ आफै भन्नुहोस्, लकडाउन म तपाईँलाई भन्दैछु,
तपाईँले क्लियर कट नेपाली जनतालाई बताउनुहोस्, किनभने यो प्रश्न आज जटिल रूपमा आइरहेछ। तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारको नाताले ओम्नी कम्पनीसँग तपाईँले सम्झौता किन गर्नुभयो र अहिले आएर किन रद्द गर्नुभयो? त्यसमा त आर्थिक चलखेलको कुरा आयो नि।
सुन्नु न, सम्झौता गर्दा 22वटा कम्पनीहरूले त्यहाँ दाबी गरे, एक प्रकारको भिड गरे, उनीहरूसँग समझदारी भयो। लकडाउन भइसकेपछि कसैले ल्याउने कुरा गरेनन्, हात उठाए। दुईजना मध्येबाट ओम्नी छानियो, त्यो प्रक्रियाबाट छानियो। अनि उसलाई औषधि उपचारका निम्ति ल्याउनका निम्ति प्लेन चार्टर भयो। मन्त्रीहरू आफू जमान बसेर आफू जिम्मा लिएर प्लेन चार्टर गरिएको छ। त्यति हतारो थियो, हामी कहाँ उपकरण छैनन् भन्दै एक खालको चाहिँ चिलबिलाट सिर्जना गर्ने कोसिस भइरहेको थियो। म तपाईँलाई भन्दैछु। त्यसपछि जब प्लेन उड्यो, प्लेन उडिसकेपछि उसले पूर्ण भारको चाहिँ त्यो उपकरणहरू सामग्रीहरू ल्याएन। जम्मा 15 टन हाराहारीको सामग्रीहरू आयो, त्यसमा ज्याकमाको अनुदान लगायतका चिजहरू पनि थिए। र त्यो सामग्री आइसकेपछि त्यसले एउटा के गर्यो भने अहिले 7वटै प्रदेशमा, सुन्नु न, म तपाईँलाई भन्दैछु, 7वटै प्रदेशमा त्यो सबै तपाईँलाई म भन्दैछु, एकछिन सुन्नु।
सामग्री आयो, गुणस्तरहीन सामग्री आयो, तपाईँलाई थाहा छ। किटमा चाहिँ चलखेल भयो, किट राम्रो आएन,
7वटै प्रदेशमा प्रयोगशाला सञ्चालन हुने, त्यो चाहिँ प्रयोगशालामा पठाउने मेसिनहरू व्यवस्थित गर्ने, जडान गर्ने लगायतका कामहरू त्यसपछि भएको, हामी कहाँ केही पनि थिएन। म तपाईँलाई भन्दैछु, जब दोस्रो पटक उसले आफूले ल्याउनु पर्ने सामग्री थियो, दोस्रो पटक ल्याउने सन्दर्भमा उसले चाहिँ ल्याउन सक्ने खालको कुरा नभएपछि सरकारले निर्ममतापूर्वक त्यो चाहिँ सम्बन्धित जुन अधिकारी हो स्वास्थ्य सेवा विभागले निर्ममतापूर्वक कुनै मुलाइजा नगरिकन, म तपाईँलाई भन्दैछु होइन, त्यसमा के संरक्षण, उसलाई जिम्मा दिएको कसैले लिन नखोज्दा
तर सरकारले संरक्षण गरेको कुरा आएको छ नि त सूर्यजी। मुख्य एजेन्ट त युवराज शर्मा हुनुहुन्थ्यो।
शर्मा युवराज हुनुहुन्थ्यो कि के राज हुनुहुन्थ्यो त्यता व्यक्तितिर जानु भएन।
बाहिर त निकै चर्चा भएको छ नि यो कुरा त।
म तपाईँलाई भन्दैछु, जुन कम्पनीहरू, सुन्नु न, जुन कम्पनी, तपाईँलाई भ्रष्टाचारको विषयमा पनि म छलफल गरौँला, जुन कम्पनीहरू ल्याउनै तयार भएनन् त्यतिखेर उसले ल्याउन तयार भयो, ऊ प्रक्रियामा सबभन्दा लोएस्ट बिडको छानियो, उसले ल्याउन नसकेपछि निर्ममतापूर्वक उसको धरौटी जफत भयो, उसको चाहिँ सम्झौता रद्द गरियो र उसलाई चाहिँ ल्याउन नसकेकोमा कालो सूचीमा राख्ने भन्ने चाहिँ निर्णय भयो।
यहाँ त भ्रष्टाचार भएको धेरै कुराहरू आएको छ है स्वास्थ्य सामग्रीमा। होइन, यदि आर्थिक चलखेल नभएको भए कसरी रद्द हुन्थ्यो भन्नुहोस् न, मलाई बताउनुहोस् न।
यी सबै कुरो भएपछि होइन, सामान सेड्युल टाइममा चाहिँ म तपाईँलाई भन्दैछु, तपाईँले भनेको कुरो एकदम झुटो।
अहिलेको अवस्थामा सम्झौता रद्द हुनुको कारण त आर्थिक चलखेल हो नि, अनियमितता हो नि, भ्रष्टाचार हो नि। कसरी झुटो हो?
कुनै त्यो आर्थिक दुनियाँले मानोस् नमानोस्, दुनियाँ हुइयाका भरमा, हुइमका भरमा, माहौलका भरमा जान्न।
कसैले मान्न तयार छैन, पत्याउन तयार छैन, भ्रष्टाचार भयो भनेर सबैले भनिरहेछ। यत्रो समाचार बनाएको छ बाहिर, तपाईँले प्रत्येक दिन समाचार हेर्नुहुन्छ।
म तथ्यका आधारमा भन्दैछु, उसले आफूले ल्याउने कमिटमेन्ट गरेको, सम्झौता गरेको, हस्ताक्षर गरेको सेड्युल टाइमभित्र उसले सामान ल्याउन नसक्ने भयो भन्ने कुराका आधारमा सार्वजनिक स्टेटमेन्ट म तपाईँलाई भन्दैछु। स्वास्थ्य सेवा विभागका डिजी महेन्द्र श्रेष्ठले सम्झौता रद्द गरेको दिन सार्वजनिक गरेको स्टेटमेन्ट यही हो। यस आधारमा तोकिएको समयभित्र,
तर दोबर तेबर मूल्य पारेर जनतालाई ठगेर घाटामा पारेर आज लकडाउन भएको बेलामा यस्तो काम गर्न मिल्छ?
ए ऋषिजी सुन्नुहोस्, ए ऋषिजी सुन्नुहोस्, अहिले फ्रान्सले एउटा मूल्यमा तयार गरेको सामग्री कति मूल्य बढी मूल्यमा अमेरिका पुग्यो। तपाईँले चिनकै बजार हेर्नुभयो भने त्यो हेर्न सक्नुहुन्छ। र आज स्वास्थ्य सामग्रीहरूको सामान्य अवस्थामा जस्तो मूल्यमा अहिले विश्व बजारमा कहीँ पनि पाइन्न। यो स्थिति एकातिर छ। तपाईँ हिजो चाहिँ वेबसाइटमा के उपलब्ध थियो, हिजोको मूल्य सूची के थियो भन्ने आधारमा तपाईँले कुरा गर्न सक्नुहुन्छ।
होइन, महेन्द्र श्रेष्ठले भन्नुभएको छ मैले महँगो तिरेकै हो, बढी मूल्य पर्यो भनेर त महेन्द्र श्रेष्ठ भनिसकेपछि तपाईँले बचाउ गर्न त मिल्दैन नि।
स्वाभाविक रूपमा हो र अहिले खरिद गर्दाखेरि नै त्यसको मूल्य बढी परेकै कारणले खरिद बढी परेको हो। यो चाहिँ सार्वजनिक तथ्य हो। म बचाउ गर्नुपर्ने किन जरुरी ठान्दिनँ भने अहिले तपाईँले, मैले, भीमसेन सरले यहाँ के भयो के भएन भनेर यसको फैसला हुन्न। यसको छानबिन गर्ने राज्यका निकायहरू छन्।
अख्तियारमा पुगिसकेको छ मुद्दा, अख्तियारले छानबिन गर्नु छ।
परोस् अख्तियारमा परेका कुरा अख्तियारले छानबिन गर्छ। मान्छेलाई उजुरी गर्ने निकाय राज्यका निकायहरू छन्, तिनले अध्ययन गर्छन्। कहीँ कैफियत छ, दोष छ, कहीँ प्रमाणित हुन्छ भने चाहिँ दोषीहरूमाथि कारवाही हुन्छ। यसमा तपाईँ अहिले तरङ्गित किन हुनुहुन्छ? यसमा तरङ्गित हुनुपर्ने कुरै छैन।
त्यसमा भीमसेन दास प्रधानजी ठ्याक्कै सूर्य थापाको तर्कसँग तपाईँको विमति छ कि छैन? उहाँले भन्नुभयो कुनै भ्रष्टाचार भएको छैन स्वास्थ्य सामग्री खरिदमा।
अब यो खास चाहिने यो इस्युलाई चाहिने उजागर गरेको होइन, जनता सामु पस्केको कुरा चाहिँ मिडियाले नै हो होइन। मिडियाको कुनै आधार नभइकन मिडियाले लेख्दैन। त आधारकै आधारमा मलाई चाहिँ मलाई पनि फोन आएको थियो विषयमा होइन। जो मान्छेलाई दुईजना भन्नुभयो दुईजनामा एकजना मान्छे मलाई पनि फोन गर्यो होइन, यसमा यति धाँधली भएछ, यति चाहिँ घोटाला भएछ, मसँग दसी प्रमाण छ, म तपाईँले उपलब्ध गराउँछु भनेर भन्नुभयो उहाँले होइन। मैले पठाइदिनुहोस् भने मैले पनि हेरेँ त्यो सबै होइन। मैले यो कुरा पार्टीले पनि जानकारी गरेँ यस्तो आइरहेछ भनेर होइन। तर हामीले के भने पार्टीले भने यो अहिले विषयमा उठाउनुभन्दा यसलाई अध्ययन अनुसन्धान गरौँ होइन, अहिले पार्टीमा धेरै कुरा नबोल्नु पर्ने होइन, यो मिडिया आफैले बोलिरहेछ होइन।
तर कांग्रेस सभापति शेरबहादुर देउवाले वक्तव्य जारी गरेर भन्नुभएको छ भ्रष्टाचार भयो भनेर भन्नुभएको छ, अनियमितता भयो भन्नुभएको छ उहाँले।
अनि त्यो बेला आउँदाखेरि मैले पठाएको हो, त्यो बेलासम्म उहाँलाई थाहा थिएन, त्यो बेलासम्म उहाँलाई थाहा थिएन। जब मैले यो सबै सत्य तथ्य चाहिँ म आइसकेपछि मैले सम्बन्धित निकायसँग चाहिँ होइन, मैले आफ्नै चाहिँ प्रवक्तालाई चाहिँ तपाईँ सबै त्यो कुरा बुझ्नुहोस् होइन भनेपछि अनि त्यो कुरा चाहिँ उहाँले सायद चाहिँ ब्रिफिङ गरेको हुनसक्छ होइन। तर मेरो भनाइ के छ भने उहाँले भन्नुभयो होइन, अहिले यो सबै घटनाको चाहिने भएको चाहिने आधार के भने विशेष त सामान्य प्रधानमन्त्री बिरामी भएर भएको होइन। उहाँले जसुकै चाहिने काम कार्यमा म छु भने पनि बिरामी भएको अवस्थामा सहज चाहिने एप्रोच त्यहाँ गर्नै सक्ने कुनै मन्त्रीले होइन। मैले धेरै मान्छे कुरा आएको होइन, गाह्रो छ उहाँ आफै बिरामी भएको नाम पनि डक्टर छैन, त्यो छँदै छैन होइन।
तर प्रधानमन्त्री भन्नुभएको छ मैले हेरिरहेको छु, अनुगमन गरिरहेको छु, सबै मन्त्रीहरूसँग छलफल गरिरहेको छु भनेर प्रधानमन्त्री भन्नुभएको छ नि भीमसेन दास प्रधानजी।
मैले पनि केही केही छैन, जस्तै विश्वविद्यालयकै नियुक्ति प्रक्रियामा चाहिँ मैले होइन रेक्टर साहबले हाम्रो भागमा परेको थियो काङ्ग्रेस भागमा होइन, हामीले चाहिँ एउटा नाम पनि पठाइसकेको पार्टी सभाबाट चाहिँ। पछि चाहिँ कि एक दुई महिनापछि त अर्कै नाम आयो होइन, त्यहाँ भुसालजी आउनुभयो होइन, जबकि हामीले त्यहाँ वासुदेव घिमिरेको नाम पठाएको। अनि मैले के भयो भनेको चाहिँ एउटा शीर्ष नेतासँग कुरा अरे सामान्य प्रमाण भेट्नै पाएको छैन, भेट्नै गाह्रो छ अहिले भन्ने अवस्था छ नि। उहाँ जसले पनि भेट्न, मन्त्रीले भेट्न पाइरहेको छैन। केही केही विशेष अब होला हाम्रो ईश्वर पोखरेलजीले रक्षा मन्त्री कार्यवाहक प्राण पाइसकेको हुनाले उहाँले भेट्न मौका, तर सहज बाधा त्यहाँ छैन। उहाँले जसै भने पनि उहाँले होइन त्यो गाह्रो नै छ त्यो के, त्यस कारण त्यसले धेरै चिज प्रभाव पार्छ होइन। डे टु कार्यकारी प्रधानमन्त्री हो नि
प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ है, सूर्यजीले पनि भन्नुभयो, तपाईँलाई थाहा छ भीमसेनजी, अहिलेको अवस्थामा मैले सबै कुराको चाहिँ नियन्त्रण गरेको छु भन्ने प्रधानमन्त्री तर्क आएको छ नि त।
त्यो भन्दाखेरि भन्ने होइन। अहिले मिडियामा पनि आएर प्रधानमन्त्री यो घटना घटिसकेपछि बोलाउनु भयो उहाँले तत्व सम्बन्धित मन्त्रीलाई यो के भयो भन्ने उहाँले रिपोर्ट लिनुभयो नि होइन, यो कुरा पनि बाहिर आएछ भनेपछि त्यस कारण चाहिँ उहाँको स्वास्थ्य कारणले पनि धेरै कुरा तलमाथि परेको अवस्था छ त्यहाँ होइन।
त्यसो प्रधानमन्त्रीको सक्रियता कम भयो भने तपाईँको भनाइ हो?
अब होइन हो त्यो एकदम त्यो पहिलेको जति छ त्यो हुनै सक्दैन त्यो होइन। एउटा त एज फ्याक्टर, अर्को स्वास्थ्य पनि त्यति हो होइन। भर्खर किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले होइन परिवार पनि दबाब हुन्छ त्यहाँ चाहिँ नि। मलाई यहाँ आउनै परिवारको दबाब छ, कोरोना फैलिरहेको छ, जाने कि नजाने भनेको त हुन्छ नि। एउटा मान्छेको मान्छे त सबै आफू केन्द्रित हुन्छ नि आफूप्रति नै होइन, गर्ने कि नगर्ने, do or don't do. अहिले त प्रधानमन्त्री के को विपदमा होला होइन? कसको कुरा सुन्ने, उहाँको कुरा सुन्ने कि सल्लाहको कुरा सुन्ने, मन्त्रीको कुरा, परिवारको कुरा सुन्ने, होइन? द्वन्द्वमै होला उहाँको मनस्थिति त भनेपछि होइन।
त्यसमा एउटा कुरो बताउनुहोस् न मलाई, किनभने तपाईँले भन्नुभयो स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकार संलग्न छ भ्रष्टाचारमा, तपाईँ क्लियर कट नेपाली जनतालाई बताउन सक्नुहुन्छ आज?
त्यस कारण चाहिँ यो होइन, त्यसको त अब त्यो सरकार होइन, म पनि क्याबिनेटमा बसेको मान्छे हो होइन। त्यहाँ चाहिँ प्रधानमन्त्रीको स्वीकृति बिना कुनै पनि निर्णय अगाडि जानै सक्दैन होइन। त्यहाँ वास्तव हामीले त्यो क्याबिनेटको निर्णय हामीले त्यहाँ साइन पनि गराउँदैन। त्यो जब निर्णय भइसकेपछि चाहिँ त्यो मुख्य सचिवले त्यो निर्णय चाहिँ प्रधानमन्त्री गएर साइन गराएपछि त्यो क्याबिनेट निर्णयमा पछि आउँछ, त्यो भोलि पर्सि आउँछ होइन। तर प्रधानमन्त्रीले त्यहाँ टाउको हल्लाएपछि हुन्छ भने हुन्छ, त्यो प्रधानमन्त्रीको स्वीकृति कुनै पनि होइन,
तर सूर्यजीले भन्नुभयो महेन्द्र श्रेष्ठको संलग्नता छ, स्वास्थ्य सेवा विभागको डिजीले गरे हो यो सबै काम, यसमा मन्त्रीको, उप प्रधानमन्त्रीको, प्रधानमन्त्रीको कसैको संलग्न छैन भन्नुभयो उहाँले।
होइन त्यो त्यस्तो हुनै सक्दैन, त्यस्तो हुनै सक्दैन, सही, त्यस्तो हुनै सक्दैन होइन
सैद्धान्तिक उहाँहरूको कुरा भइहाल्छ नि, तर त्यो चाहिँ सम्झौता त महेन्द्र श्रेष्ठले गरेको हो नि त। त्यो सम्झौताको कुरो महेन्द्र श्रेष्ठको, सैद्धान्तिक कुरो प्रधानमन्त्रीको जानकारी बेगर, नीतिगत कुरो उहाँसँग त भइहाल्छ नि त्यो त।
होला। तर के भने त्यो नीतिगत हुनै सक्दैन, हुनै सक्दैन त्यो होइन, हुनै
त्यसो प्रधानमन्त्रीसँग सबै जानकारी थियो, के के
औषधि
अब त्यो घटना घटेपछि
सामग्री ल्याउने, कसरी सम्झौता गर्ने, चीनसँग भन्ने कुरा।
किन्ने कुरो, उपकरण ल्याउने कुरो प्रधानमन्त्रीज्यूलाई जानकारी नगराई ल्याइयो, गुमराहमा पारियो भनेर एकथरी मान्छेहरू हल्ला गर्छन्।
त्यो वास्तविकता के हो?
अर्को थरी मान्छेहरू चाहिँ उहाँलाई थाहै दिएन भन्ने।
प्रधानमन्त्रीलाई थाहै नदिकन आयो सामग्री, मन्त्रीले खबरै गरेन, छलफलै भएन।
अर्को कुरो चाहिँ यो खालको तपाईँलाई म श्रृङ्खलामा भन्छु, म एकछिन भीमसेन सरलाई रोकेँ, म एकछिन रोकेँ भीमसेन सरलाई।
होइन, त्यो त मन्त्रीहरूको स्टेटमा राज्य हामीलाई थाहा छैन नि
जस्तो म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यूले उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई बोलाएर हप्काउनु भयो भनेर एउटा मिडिया लेख्छ, आज एउटा अनलाइन लेख्छ। भोलि चाहिँ उहाँले चाहिँ पुरै यो मलाई गुमराहमा पारियो भनेर भन्नुभयो भनेर लेख्छ। म प्रेस एडभाइजर छु। प्रधानमन्त्रीज्यूले भनेका कुराहरूको बारेमा ती समाचारहरू हेरेर मलाई हाँस्नुपर्ने स्थिति छ, किनभने ती चाहिँ सबै प्लटिङ सब होइन, अहिले सबै प्लटिङमा, सबै डिजाइनमा, सबै योजनाबद्ध रूपमा टार्गेट गरेर घेराबन्दी गरेर प्रहार गर्नका निम्ति यो ढङ्गले लागि छ।
होइन, मिडियासँग सूचना नभइकन समाचार त्यसरी लेखिहाल्ला सूर्यजी? नेपालको मिडियाले बुझेको छैन, अध्ययन गरेको छैन, इन्फर्मेसन छैन नेपालको मिडिया।
अनि नेपालको मिडियासँग इन्फर्मेसन कति छ, अर्ध इन्फर्मेसनका आधारमा गरिरहेछ।
अहिले आएको समाचार सत्य छैन, बाहिर जति समाचारहरू आइरहेको छ तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ।
म पनि करिब 3 दशक पत्रकारितै गरेर आएको मान्छे हुँ। यहाँ मिडियाको लिमिटेसन र स्ट्रेन्थ म दुवै बुझ्दछु र अहिले जति मिडियाको दुरुपयोग मैले इतिहासमा कहिल्यै देखाएको थिइनँ।
पहिलोपटक यस्तो भएको छ नेपाली मिडियामा।
पहिलोपटक यस्तो ढङ्गको मिडियाको एकदमै होइन त्यो ढङ्गले होइन, सुनियोजित रूपमा मिडियाका सूचना, मिडियाले पस्केका सामग्रीहरू हेर्न थाल्नुभयो भने उनीहरू दोषी पनि आफै बनाउँछ, सजाय पनि आफै दिन्थ्यो मिडियाले सक्ने भए।
किन प्रधानमन्त्रीको विरोध भएको कारणले तपाईँले त्यसो देख्नुभयो?
मिडियाको त्यो काम त होइन। मिडियाले चाहिँ बढी कुरा गर्ने के हो भने तथ्य बाहिर ल्याइदिने हो, छानबिनका निम्ति दबाब दिने हो। तपाईँलाई दोषी पनि मिडियाले करार गर्छ। तब उहाँ क्याबिनेटमा बस्नुभयो, उहाँको पालामा के निर्णय भएको थियो उहाँले झलझली बुझिराख्नु भएको हुन्छ। क्याबिनेटका निर्णय सबै उहाँले भन्न पनि सक्नुहुन्न, उहाँकोले चाहिँ गोपनीयताको शपथ पनि गरिरहनु भएको हुन्छ। तर चाहिँ मिडियाले जबरजस्ती एकतर्फी उहाँलाई कुनै विषयमा भ्रष्ट करार गरेर ट्याग नै लगाइदिइहाल्छ। अब त्यसमा चाहिँ मिडियालाई जिम्मेवार भन्ने कि गैर जिम्मेवार भन्ने?
तर नेपालको मिडिया त जिम्मेवार छ नि सूर्यजी,
नेपालको मिडिया जिम्मेवार थियो, तर जिम्मेवारी गुमाउँदै गुमाउँदै नेपालको मिडिया सबैभन्दा धेरै अविश्वसनीय भएको छ र अहिले त कर्पोरेट दाउपेचको माध्यम बनिरहेछ।
पारदर्शी छ, व्यवसायीकरणतिर गएको छ नेपालको मिडिया। विष्णुदास प्रधानजी, नेपालको मिडियाको बारेमा सूर्यजीको एउटा तर्क आयो। ठ्याक्कै कांग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ यो खरिद प्रकरणमा धेरै नेताहरूको संलग्नता छ र सबैलाई बर्खास्त गर्नुपर्छ भन्ने माग गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन। अब उहाँले होइन त्यो एकदम उहाँको सही, त्यसमा छानबिन हुनु पऱ्यो।
तपाईँको बटम लाइन के हो?
जब आरोप लाग्छ सरकारले त स्वच्छ छवि बनाउनु पऱ्यो। अलिक किन सरकारप्रति जति चाहिँ आरोप लाग्छ त्यति हामी अनपपुलर हुन्छ नि, सिस्टमै अनपपुलर हुन्छ होइन। सामान्य प्रधानमन्त्रीलाई अहिले दुई तिहाई बहुमत सरकार छ, त्यो सरकारले काम गर्न सकेन भने भोलि कुन सरकार खोज्छ नेपाली जनताले? अहिले सबभन्दा समस्या त के भने प्रधानमन्त्रीको समस्या होइन, नेपाल कम्युनिस्ट पार्टीको
होइन, तपाईँले भन्नुभएको थियो यही कार्यक्रममा केपी शर्मा ओलीको विकल्प छैन, उहाँ 5 वर्षको प्रधानमन्त्री भने तपाईँले भन्नुभएको थियो।
त्यो म भने त्यसै उहाँले आफूलाई चोख्याउनलाई भने मैले अघि भने कहिले कहिले सक एब्जर्भ पनि गर्नुपर्छ, त्यो सत्य तथ्य आफ्नै ठाउँमा होला। जब जनता चाहिँ अनपपुलरको अवस्थामा सरकार विरुद्धमा जाने अवस्थामा चाहिँ नि जस्तै राजा टाइममा त्यो हुन्थ्यो होइन, राजा मैले पनि गर्थ्यो, वीरेन्द्र पनि गर्थ्यो, कुनै मन्त्री खराब हुनासाथ ल अहिले राजेन्द्र दियो भने राजाले आफूले साक गर्थ्यो होइन। त्यो बेला त्यो किन सक एब्जर्भ गरेको त्यो सिस्टमलाई नै हो।
त्यसमा अहिले मन्त्रीलाई स्याक गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
त्यस्तो आरोप आएपछि निलम्बन जब अख्तियार परेपछि त त्यसलाई छानबिनको दायरामा राख्नु पऱ्यो नि, नपरेसम्म ठिक छ।
बर्खास्ती गर्नुपर्छ?
जब अख्तियार मुद्दा परेपछि त होइन उसलाई आरोप लागेन भनेपछि त्यो सिस्टमलाई चाहिँ स्वच्छ छविको राख्नलाई पनि कहिले कहिले मन्त्री त अब त्यो प्रधानमन्त्रीले आफैले सबैसँग कुरा गरेर गर्ने हो।
त्यसमा कुन कुन मन्त्रीलाई प्रधानमन्त्री बर्खास्ती गर्ने त? तपाईँ भन्नुहोस् न, कांग्रेस नेता आजको दिनमा छन्, राम्रोसँग हेरेको होला, समीक्षा गरेको होला।
त्यसमा डिग्री फरक होला, होइन। अहिले चाहिँ प्रधानमन्त्रीको एब्सेन्टमा यो जनसंयन्त्रको संयोजन
होइन, अहिलेको अवस्थामा मन्त्रीहरूलाई हटाएर समस्या समाधान हुन्छ?
होइन, अहिले किन जनता यति यहाँ सुन, त्यही अहिले सङ्कटको बेला भएको हुनाले चाहिँ नि सक एब्जर्भ गर्नलाई पनि जस्तै आज पनि होइन, अब उहाँहरूकै आज मैले उहाँहरूकै पार्टीको होइन हाम्रो चाहिँ के हाम्रो रामकुमार झाँक्रीको इन्टरभ्यू सुने बिहान होइन, उहाँले पनि त्यही भन्नुभएछ होइन, प्रधानमन्त्रीको सल्लाहकारको कुरा गर्नुभएछ उहाँले होइन, प्रधानमन्त्री मन्त्री जब आइसकेपछि त उहाँले त छानबिन गर्नु पऱ्यो भने उहाँले पनि उठाएछ।
अहिले त सङ्कटको बेला हो नि त, सबै मिल्न पर्ने बेला होइन र? कोरोनाको विरुद्धमा सशक्त र प्रभावकारी कदम चाल्नुपर्ने बेलामा एउटा मन्त्रीलाई बर्खास्ती गरेर समस्याको समाधान हुन्छ?
यो त संसदबाट उठाएको कुरा भयो भने अहिले संसदमा हाम्रो
त्यसमा प्रधानमन्त्रीले आज कसलाई हटाउने त मन्त्रीबाट?
भने त्यो त उहाँले छलफल गर्ने क्याबिनेटमा होइन, त्यो मैले भनेको कुरा होइन।
होइन, तपाईँहरूको सुझाव के त?
अहिले जो मान्छेलाई चाहिँ आरोप लागेको छ होइन, मिडियाबाट यत्रो सञ्चार मिडियाबाट चाहिँ छ्याप छ्याप्ती न्युजमा आइरहेको छ, प्रत्येक दिन आइरहेछ भनेपछि
कुनै मिडियाले लेख्ने बित्तिकै, कुनै मिडियाले आरोप लगाउने बित्तिकै मन्त्रीले राजीनामा दिने हाम्रो प्रचलन छ नि, कहिलेसम्म अगाडि बढ्ने त?
भने त्यो त ऐसो देखिएन। अहिले के भयो भने त्यसलाई जस्टिफाई पनि गरिदियो होइन आफै सरकारले पनि होइन।
कहिलेसम्म अगाडि बढ्ने?
जस्तै उहाँले भन्नुभयो होइन, त्यो चाहिँ एकदम स्तरयुक्त सामान आएन होइन, मूल्य पनि बढी भयो र पछि जति ल्याउनु पर्यो ल्याउनु पनि सकेन होइन, इन्स्टलमेन्ट ल्याउनु कुरा रहेछ, नसकेपछि उसको चाहिँ रद्द गर्यो। अब त्यसमा पनि मान्छे सङ्कट त घेर्नु पऱ्यो नि होइन। भनेपछि यी सबै कुराले के छ भने सरकारलाई चाहिँ अलिकति अप्ठ्यारो पोजिसन पारेको छ यो प्रकरणले चाहिँ होइन। अब त्यस्तो अवस्थामा चाहिँ कसले सरकारसँग दुइटै बहुमत छैन, सरकार कसले ढाल्न सक्छ?
सरकार सङ्कटमा छ र आजको दिनमा? अनि कसरी अप्ठ्यारो पऱ्यो सरकार?
तर
के कारणले अप्ठ्यारो पऱ्यो त?
सरकारको इमेज जनताप्रति सरकारको उत्तरदायित्व भएको हुनाले त्यो इमेजलाई चाहिँ साथ नगिराउनलाई पनि सरकार कहिले डिसिजन लिनुपर्छ होइन।
कस्तो किसिमको डिसिजन लिनुपर्छ प्रधानमन्त्रीले?
मैले त्यही त जब त्यस्तो चाहिँ आरोप लगाएपछि तत्त मन्त्रीका त्यहाँ विवाहमा को इन्भल्भ छ उनीहरूले चाहिँ छानबिन घेरमा राख्नुपर्छ। डेमोक्रेसीमा त्यही त हो नि होइन। वाटर स्क्यान्डल भयो, एउटा पत्रकारले लेख्यो निक्सनको बारेमा लेख्यो नि एन्डरसनले त त्यो बेला होइन, त्यत्रो न्युजमा आएन, तर किन राष्ट्रपतिले इम्पिचमेन्ट लाग्यो त होइन?
अब तपाईँकै पार्टीका नेताहरूले पछिल्लो समय के प्रतिक्रिया दिनुभएको छ भने ईश्वर पोखरेललाई हटाउनुपर्छ, उहाँलाई बर्खास्ती गर्नुपर्छ भनेर तपाईँकै पार्टीका नेता भन्नुहुन्छ।
किन डेमोक्रेटिक पार्टीको छवि निक्सनलाई
फेरि
त्यो त प्रतिपक्ष भन्छ नि। अब त्यसमा त सरकारले निर्णय गर्नु पऱ्यो कसलाई गर्ने भन्ने विषयमा कमसेकम यो सक एब्जर्भ चाहिँ सरकारले गर्नुपर्छ कि, किनभने मैले अर्कोलाई भनेको यो सिस्टमप्रति नै अहिले मान्छेको एकदम निराशता पैदा भइरहेछ होइन। दुइटै बहुमतको सरकार छ होइन, कहाँ साथ दिएछ?
जनताले त साथ दिएको छ नि त लकडाउनलाई त,
लकडाउनमा त साथ दिनै पऱ्यो। मैले जनता यो त इस्यु नै होइन पोलिटिकल, यो पोलिटिकल मैले अघि भने लकडाउन त हामी सबै सहयोग चाहिन्छ, यो म पनि त्यसमा प्रभावित छु, उहाँ पनि प्रभावित छ भनेपछि सरकारले त स्वागत गर्नै पर्छ नि त।
यो त सफलता होइन र सरकारको।
तर जहाँसम्म भ्रष्टाचार कुरा हो, लकडाउन भन्दैमा त जथाभावी गर्नु त पाइँदैन नि फेरि सरकारले त होइन।
त्यसमा मन्त्रीहरूलाई हटाउनको लागि प्रधानमन्त्री तयार हुनुहुन्छ सूर्यजी?
प्रतिपक्षको कुरा हो, प्रतिपक्षले त भन्छ। भीमसेन सरको यो स्टेटमेन्ट मलाई मन पर्यो। कुरा के हो भन्नुहुन्छ भने यसबारेमा पब्लिकमा प्रश्न उठ्न सक्छन्। कोही वकिलहरू, वरिष्ठ वकिल नै जानुभएको छ, तपाईँले अघि भन्नुभयो दिनेश त्रिपाठी अख्तियारमा मुद्दा हाल्न।
अख्तियारमा उहाँले मुद्दा दायर गरिसक्नु भएको छ। ईश्वर पोखरेल, भानुभक्त ढकाल सबैलाई हटाउनुपर्छ, बर्खास्ती गर्नुपर्छ।
अब म तपाईँलाई मैले बिहान रेडियोमा पनि भने, म तपाईँलाई यहाँ पनि भन्छु, विवेकशील या साझा पार्टीका एकजना सांसद हुनुहुन्छ रमेश पौडेल। उहाँले अख्तियारमा उजुरी हाल्नुभन्दा अगाडि आफूले सांसद पद त्याग गरेर नागरिक अधिकार र चाहिँ विधायकको अधिकार एकसाथ प्रयोग गर्न पाइन्न। उहाँले राजनीति गर्नुभएको, आफ्नो राजनीतिक दोकान नचलेपछि उहाँले त्यो उजुरी हाल्नु भएको छ अख्तियारमा। अनलाइनबाट उजुरी हाल्न त अहिले सजिलो छ। उहाँले विधायकका हिसाबले र उजुरी दुवै एकसाथ गर्न पाउनुहुन्न। उहाँको यो राजनीति हो, यो राजनीति चाहिँ बन्द गर्नुपर्छ।
त्यसो सांसदले अख्तियारमा मुद्दा हाल्न पाउँदैन,
यो म तपाईँलाई भन्दैछु, म तपाईँलाई यो भन्दैछु। एउटा त्यो। अर्को चाहिँ दिनेशजी पुरानो वकिल हो, वरिष्ठ अधिवक्ता हो। उहाँले मुद्दा चाहिँ ईश्वर पोखरेल र भानुभक्त ढकाललाई म भन्दैछु, उहाँले अख्तियारमा त तोकिएको ढाँचामै मुद्दा लेख्नुभयो होला, तर सार्वजनिक मिडियामा उहाँले गैर संवैधानिक, गैर कानुनी र अमानवीय खालका शब्दहरू प्रयोग गरेर एकजना कानुनको जान्ने विद्यार्थी होइन, कानुनको कखरा नजान्ने व्यक्तिका रूपमा, उजुरीकर्ताका रूपमा उहाँ राजनीतिक बदनामीमा प्रस्तुत हुनुभएको छ।
गिरफ्तार गर्नुपर्छ भनेर हाल्नु भएको छ।
मैले अघि पनि भने, प्रमुख प्रतिपक्षका रूपमा नेपाली कङ्ग्रेसको 90% भन्दा बढी हिस्सा, अझ 95% भन्दा बढी हिस्सा यो कोभिड-19लाई सामना गर्ने सन्दर्भमा सरकारले चालेका स्टेपहरूसँग एक ठाउँमा छ। यो हिजो पनि राजनीतिक दलहरू मेच्योरिटीका साथमा लागेका छन्।
तर शेरबहादुर देउवाको वक्तव्य तपाईँले पढ्नु भएको छ, उहाँले भन्नुभएको छ सबैलाई बर्खास्ती गर्नुपर्छ, शेरबहादुर देउवाले भन्नुभएको छ,
म त दिनेश त्रिपाठीजी, उहाँको वक्तव्यमा बर्खास्तीको कुरा छैन। उहाँले वक्तव्य दिनुभएको छ सार्वजनिक रूपमा।
आइसकेका छ। जो जो दोषी छन् उनीहरूलाई कारबाहीको लागि प्रधानमन्त्री तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ भनेर शेरबहादुर देउवाले भन्नुभएको छ।
म तपाईँलाई भन्दैछु ऋषिजी, म तपाईँलाई भन्दैछु, प्रमुख प्रतिपक्षको नेताका हैसियतले उहाँले दिएको वक्तव्यका सन्दर्भमा म सार्वजनिक मिडियामा तपाईँसँग बहस गर्दिनँ। उहाँले प्रतिपक्षका हिसाबले सरकारलाई आलोचना गर्न, लान्छना लाउन, विरोध गर्न, भर्त्सना गर्न, सरकारलाई डिफेम गर्न, हटाउने स्टेप चाल्न, भोलि जनताका बिचमा जाने आधार बनाउन सक्नुहोला।
तर उहाँले भन्नुभएको छ सरकार भ्रष्टाचारमा चुर्लुमा डुबेको छ भनेर शेरबहादुर देउवाको प्रतिक्रिया आयो।
सुन्नु न, म भन्दैछु, तर व्यक्तिगत रूपमा तपाईँले जब शेरबहादुर देउवाजीको कुरा गर्नुहुन्छ भने त्यसमा फेरि म टिप्पणी गर्नु उपयुक्त ठान्छु। के टिप्पणी गर्न चाहन्छु भने व्यक्तिगत रूपमा प्रमुख प्रतिपक्ष दलको नेताका हिसाबले उहाँले जारी गरेको वक्तव्य र त्यसको कन्टेन्टका बारेमा म बहस गर्न चाहन्न।
त्यसो भए भन्नुहोस् न, शेरबहादुर देउवाको बारेमा भन्नुहोस् न तपाईँ।
व्यक्तिगत रूपमा उत्तरदायित्वको कुरा गर्ने हो भने नेपाली राजनीतिबाट उहाँले आजकै दिनमा सन्यास लिने गरी, बिदा हुने गरी उहाँ यस्ता स्क्यान्डलहरूमा मुछिनु भएको छ। चाहे वाइट बडी भन्नुहोस्, चाहे न्यारो बडी भन्नुहोस्, कुन काण्डमा शेरबहादुरजीको नाम जोडिएको छैन। उहाँले सार्वजनिक जवाफदेही कहिले लिनुभएको छ? उहाँलाई बर्खास्त कहिले गरिएको छ? उहाँलाई निलम्बन कहिले गरिएको छ? उहाँमाथि छानबिन कहिले भएको छ? त्यसो भएर प्रमुख विपक्षी दलको नेताको वक्तव्य जिम्मेवार हुनुपर्छ, म यति मात्र भन्छु।
भीमसेनदास प्रधानजी, उहाँले भन्नुभयो शेरबहादुर देउवाको वक्तव्य गैर जिम्मेवारी छ, यसको जिम्मेवारी लिनु पर्दैन। प्रमुख प्रतिपक्षी दलको नेताले काङ्ग्रेसले आज जे पाए त्यही बोल्ने, वक्तव्य जारी गर्ने, उहाँले दिनुभएको तर्क सही कि गलत?
होइन, उहाँले जुन चाहिँ नि अहिले शेरबहादुर होइन, उहाँले होइन होइन एकदम उहाँको तर्क आफ्नोमा सही होला, तर राज्यको दायित्व के हुन्छ?
ठ्याक्कै भन्नुहोस् है।
यदि शेरबहादुरले बदमासी गरेको छ हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीले आफ्नो कार्यकालमा, त्यो राज्यले छानबिन त व्हाइट बोर्ड प्रकरणमा सबभन्दा पहिले त छानबिन उहाँले उठाएको, संसदभित्र छानबिन हुनुपर्छ भनेर उठाएको उहाँले हो नि।
निर्णय पनि उहाँले गरेको।
भनेपछि अब कार्य प्रक्रिया कसले बढाउँछ त? राज्य छ नि त्यहाँ, राज्यको अख्तियार छ होइन, राज्यको सम्पत्ति शुद्धिकरण आयोग छ, भनेपछि ती आयोग एक्टिभाइज हुनु पऱ्यो नि। उहाँले शेरबहादुर देउवा सरकारले कार्य गर्ने हो, सरकारको निकायले कार्य गर्ने हो। सरकार त अहिले नेपाल कम्युनिस्ट पार्टीको द्वितीय बहुमत सरकार छ नि। यदि शेरबहादुर देउवाजी होइन, यदि शेरबहादुर देउवा चाहिँ एकदम त्यसमा चाहिँ उहाँ इन्भल्भ छ भने त सरकारले त्यो काम किन जनताको सामने ल्याउनु हुन्न?
तपाईँ शेरबहादुर देउवालाई कारबाही गर्न सरकार तयार हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
ल्याउनु पऱ्यो नि, त्यो दायित्व सरकारको हो नि।
मैले यसमा अलिकति क्लियर गर्न खोजेको, म कारवाही कसले गर्ने भन्नेतिर गएको छैन। राज्यका छानबिन गर्ने निकायहरू छन्। आज उठेका प्रश्नहरूमा पनि छानबिन हुनुपर्छ।
त्यो छानबिन गर्नु पर्यो।
छानबिन गरेर कोही निष्कर्षमा दोषी चाहिँ ठहर हुन्छ भने कारवाही भोग्नुपर्छ, मैले सुरुमा पनि भनेको छु।
मैले पनि त्यही भने, कारवाही हो भने छानबिन हुनु पऱ्यो पहिले त।
तर शेरबहादुर देउवाजीले चाहिँ सार्वजनिक रूपमा भएको चर्चाका आधारमा बर्खास्त गर्नुपर्ने भन्नुभयो भनेर तपाईँले भन्नुभयो नि, म चाहिँ तपाईँले भन् जस्तो त मैले चर्चा गरिनँ।
होइन सूर्यजी, शेरबहादुर देउवाले प्रश्न रूपमा भन्नुभएको छ, हिजोको वक्तव्य तपाईँले पढ्नै पर्छ,
तर कुरा के हो भने शेरबहादुर देउवाजीको वक्तव्यका आधारमा म उहाँको वक्तव्यमा धेरै सार्वजनिक मिडियामा बहस गर्न चाहिनँ।
अनियमितता भएको छ, भ्रष्टाचार भएको छ स्वास्थ्य सामग्री खरिदमा भनेर उहाँको तर्क आएको छ र बर्खास्ती गर्नै पर्छ दोषीलाई भन्नुभएको छ है शेरबहादुर देउवाले।
प्रमुख प्रतिपक्षले चाहिँ दोषी करार गरेर करार हुन्न, राज्यका निकाय छन्। प्रमुख प्रतिपक्षी दलको नेता पनि पदेन सदस्य हुने संवैधानिक परिषदले सिफारिस गरेर नियुक्त हुने अख्तियार लगायतका राज्यका निकाय छन्, तिनले छानबिन गरून्। कुनै नागरिकका प्रश्न छन्, जनताका गुनासा छन्, कुनै कैफियत छ भन्ने लाग्छ, उजुरीहरू परेका छन् भने उजुरी कस्ता उजुरीको चाहिँ डबल अधिकार प्रयोग गर्न, दोहोरो अधिकार प्रयोग गर्न के पाइन्न भने विधायक पनि छ, सांसद पनि छ, उही उजुरीकर्ता भएको छ। यस्ता वाहियात उजुरीहरूको कुनै चाहिँ अर्थ छैन। जस्तो म भने, म त अख्तियारमा मुद्दा सुन्नु न, पर्दैन, त्यो पर्दैन।
तर भीमसेनजीले भन्नुभयो नि त अख्तियारमा मुद्दा परिसकेपछि राजीनामा दिनुपर्छ अथवा प्रधानमन्त्री हटाउनुपर्छ सम्बन्धित मन्त्रीलाई।
त्यो किन पर्दैन भने अख्तियारले छानबिन गर्छ, दोषी ठहर भयो र अदालतमा मुद्दा हाल्यो भने अदालतमा मुद्दा दायर भइसकेपछि निलम्बन हुने, हटाउने यी कुराहरू चाहिँ हाम्रो प्र्याक्टिस यो हो, अभ्यासहरू त्यो हो।
त्यसो अख्तियारमा मुद्दा पर्दैमा कोही हट्न पर्दैन भीमसेनजी, ठ्याक्कै भन्नुहोस् है।
होइन, अब होइन, डेमोक्रेसीलाई डेमोक्रेसी स्ट्यान्डिङ गर्ने भनेकै यस्तै इस्युमा चाहिँ नि, जस्तै पञ्चायतमा हुन्थ्यो नि, पञ्चायत डेमोक्रेटिक सिस्टम त थिएन होइन। केस त बहादुर बुढा उसले त राजीनामा गर्यो नि त्यो स्टेडियम काण्डमा होइन, लोकमा ऊ सिंहदरबार काण्डमा गऱ्यो।
त्यो नैतिक प्रश्न भयो।
त्यो आरोप होइन, त्यो नैतिक प्रश्न पनि आउँछ मन्त्रीसँग। जब आफूमा थुप्रै आरोप लगाएपछि आम मिडिया र आम नेपाली जनता साझ भइसकेपछि होइन,
भीमसेन सर, अहिले त नेपालमा 2000 भन्दा बढी अनलाइनहरू छन्, कोही दर्ता भएका, कोही खल्तीका, कोही पानी अनलाइनहरू छन्। तिनले कुन दिन के लेख्छन्, कुनै एउटा मन्त्री कुनै एक दिन एक मिनट कुर्सीमा नबस्ने अवस्था सिर्जना हुन्छ। म तपाईँको तर्कलाई सम्मान गर्दै के भन्न चाहन्छु भने अहिले तथ्यका आधारमा, प्रमाणका आधारमा छानबिन गर्ने निकायले निष्कर्षका रूपमा ल्याउने कुराहरूका आधारमा अगाडि नबढ्ने हो भने डेमोक्रेसीको हामीले जतिसुकै आदर्श र सुन्दर व्याख्या गरे पनि अहिले चाहिँ जुन ढङ्गको मिडियामा विश्वसनीयता र गैरजिम्मेवारीपन, त्यो एक खालको स्याडिजम बढिरहेछ, त्यस हिसाबले हेर्नुभयो भने मन्त्रीको कुर्सी सधैँभरि खाली हुने स्थिति सिर्जना हुन्छ। त्यसो भएको हुनाले उजुरीका आधारमा मात्र कारवाही हुनु हुँदैन।
तर मिडियाको कुरा सरकारले आत्मसात गर्नु पर्दैन, स्वीकार्नु पर्दैन, आलोचनालाई तपाईँले बचाउन सक्नु पर्दैन।
मिडियाको कुराहरूलाई छानबिन गर्ने हो, छानबिन गर्नेले निकायले गर्ने हो, आइरहेका कुराहरूलाई उहाँले भन् जस्तो विश्लेषण पनि गर्ने हो। प्रधानमन्त्रीले पर्यो भने प्रधानमन्त्रीले स्टेप चाल्ने कुराका निम्ति त प्रधानमन्त्रीलाई कसैले डिक्टेट गर्नै पर्दैन, उहाँ त्यो निर्णय लिन सक्नुहुन्छ।
होइन, मन्त्रीहरूलाई हटाउनु पर्छ भनेर अहिले बहस सुरु भएको छ नि त। ईश्वर पोखरेललाई, भानुभक्त ढकाललाई हटाउनु पर्छ, उहाँहरूले गल्ती गर्नुभयो।
बहस ईश्वर पोखरेललाई हटाउनुपर्छ भनेर बहस गर्नुहुन्छ डाक्टर प्रकाश शरण महत, कति पत्याउने? उहाँ ईश्वर पोखरेलसँग 10,000 मतले हारेको, उहाँले हटाउनुपर्छ भनेर मिडियामा बोलिरहनु भएको छ। यो कुरा कसरी मान्ने भनेको? जनताले उहाँलाई हटाएका छन् त 5 वर्ष चुप्प लाएर बस्ने हो र आफ्नो प्रतिस्पर्धीसँग मर्यादित व्यवहार गर्ने हो। म चाहिँ यो भन्न चाहन्छु।
त्यस यहाँको कुरा म एकदम यसमा चाहिँ म सहमत छैन होइन।
भीमसेन दास प्रधानजी, सूर्यजीको तर्कसँग तपाईँको विमति छैन है। आज प्रधानमन्त्रीको प्रेस सल्लाहकारले भन्नुभएको छ,
म उहाँले भन्नु प्रकाश चन्द्र लोन उठाएको कुरा चाहिँ 10 कुनै पनि नागरिकले प्रकाश चन्द्र लोनी मात्र कुनै पनि नागरिकले होइन त्यो कुरा उठाउनु पाइन्छ होइन।
उहाँको पूर्वाग्रह त झल्क्यो, ईर्ष्या, पूर्वाग्रह, द्वेष, छटपटी, त्यो त उहाँको प्रकट भयो।
किनभने अब हामी राजनीतिमा भोट कहिले एमाले जित्ला, कहिले नेपाल कम्युनिस्ट पार्टीले, कहिले काङ्ग्रेस, त्यो आधारमा चाहिँ मूल्याङ्कन गर्नु हुँदैन।
होइन सर, त्यो यसमा यस्तो कसले सत्ता पक्ष र को प्रतिपक्ष भयो भन्ने आधारमा भनेको छैन।
त्यस्तो पूर्वाग्रह हामीले राख्नु हुँदैन के
जो व्यक्तिसँग निर्वाचित र पराजित हुनुभयो त्यही आधारमा प्रकाश शरण महतजीले ईश्वर पोखरेललाई बर्खास्त गर्नुपर्छ भनेर झन्डा उठाएपछि स्वाभाविक रूपमा उहाँलाई हारको पूर्वाग्रहले काम गरेको छ। त्यो उहाँलाई जलन छ भन्ने कुरा त उहाँका मतदाताले पनि बुझेका छन् नि त।
होइन।
तर चुनाव हार्दैमा उहाँले चाहिँ ईश्वर पोखरेलको राजीनामा माग्न मिल्दैन।
मिल्छ तर तथ्यमा उभिएर उहाँसँग केही तथ्य छैनन्। आग्रह, पूर्वाग्रह र एक खालको चाहिँ छटपटी बाहेक केही छैन, रोदन छ त्यसमा।
भीमसेनजी, आजको दिनमा कङ्ग्रेसको नेताहरूको रोदन मात्रै हो, तपाईँहरू केही गर्न सक्नुहुन्न।
होइन होइन, एकदम हामीले प्रतिपक्ष निर्वाह गरेका छौँ होइन।
आलोचनाको लागि आलोचना मात्रै गरिरहनु भएको छ।
होइन त्यो होइन, अहिले त यो अवस्थामा होइन सायद पार्लियामेन्ट खोले भए यो धेरै कुरा त्यहाँ उठ्यो होला। अहिले त सबै कुराहरू चाहिँ एकदम बन्दले लकडाउनले हरेक चिज लकडाउन भइरहेछ। तैपनि तपाईँ आज मिडिया मार्फत कुरा उजागर गर्नुभयो होइन। अब प्रधानमन्त्री पनि आज बैठक बस्दैछ, त्यहाँ पनि धेरै कुरा छलफल भइरहेको होला होइन। त्यस कारण यो कुराले कमसेकम मेरो आग्रह उहाँहरूसँग है, विशेष नेपाल कम्युनिस्ट पार्टीसँग यत्रो सुवर्ण अवसर छ सरकारलाई होइन। त्यो अवसर भनेको यो डेमोक्रेसीलाई अझ ऊर्जा दिएर चाहिँ नेपाली जनताको आकर्षण बनाउनु हामीले। अब यस्तै किसिम भ्रष्टाचार कुरा उठ्दै जान्, जहाँ चाहिँ अराजकता, जहाँ चाहिँ जथाभावी भयो भने त जनताले त फेरि अर्को विकल्प खोज्न सक्छ। चिन्ता हामीलाई यो विषय छ कि कङ्ग्रेस पार्टीले चाहिँ हामीले प्रधानमन्त्री कुरा हो होइन।
त्यसो भ्रष्टाचार कहाँ कहाँ भएको छ तपाईँहरूसँग प्रमाण छ, आधार छ, जनतालाई दिनुहोस् न आज तपाईँ।
ए प्रमाण त होइन, यहाँ प्रमाण ए त्यो त दिइ नै रहेको छ, मिडिया आफैले दिइरहेको। हेर्नुहोस् अहिले मिडिया त कङ्ग्रेस पार्टीभन्दा अहिले मिडिया प्रतिपक्षमा छ अहिले। हेर्नुहोस् मैले देखिरहेको छु होइन, जब मिडियाले कुरा ल्याउँछ हामी संसदमा उठाउँछौँ होइन।
सरकारको मिडियाले आलोचना गर्यो भने तपाईँहरू खुसी हुने,
अनि यहाँ होइन त्यो होइन, होइन मिडिया भने त अनुसन्धानमूलकै हुन्छ, उसले त्यसै लेख्दैन नि, त्यसै हावादार कुरा लेख्दैन मिडियाले पनि। मिडिया पनि के जिम्मेवारी होइन, मिडिया पनि के सही समाचारै होला त्यो होला नि।
त्यसो मिडियामा जे आइरहेछ सही समाचार आइरहेछ भने कङ्ग्रेसको भनाइ हो।
मैले त्यो भने सबै कुरा असत्य नहुने, सत्य पनि त्यसका छानबिन जब आइसकेपछि त सरकार त्यसमा पहल गर्नै पर्छ।
मिडियामा आउने सामग्री
नत्र किन डेमोक्रेसी भन्ने हामीले जनताले उठाएको मिडियाले उठाएको कुरा त मान्नु पर्यो होइन। भ्रष्टाचार हिजो पनि भएको होला, त्यो त छ नि त्यहाँ। अहिले हाम्रो विजय गसराले तानेको छ बालुवाटारमा, अरू मान्छे किन ताने नि त? अहिले बालुवाटारमा धेरै मान्छे मुछेको छ नि होइन।
ठ्याक्कै मलाई कोट अनकोट भीमसेनजी, यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार भएको छ भने कङ्ग्रेसको निष्कर्ष हो।
निष्कर्ष हो अहिले
सूर्यजी, कङ्ग्रेसको निष्कर्ष आयो भ्रष्टाचार भएकै छ होइन, तपाईँहरू के भन्नु, सरकारको भनाइ के छ?
प्रतिपक्षले सुन्नुहोस्, प्रतिपक्षले सुन्नु न, प्रतिपक्षका निष्कर्षका बारेमा मैले कमेन्ट गर्दिनँ। प्रतिपक्षले सरकारलाई डिफेम गर्न पनि पाउँछ, उसको त्यो अधिकार हो।
तर केही नभइकन प्रतिपक्षले बोल्छ होला त, आधार नभइकन, प्रमाण नभइकन।
विरोध सुन्नु न, विरोध गर्न म तपाईँलाई भन्दैछु, म यो अभ्यासको कुरा भन्दैछु, प्र्याक्टिसको कुरा भन्दैछु। प्रतिपक्षले मिडियामा आएका कुराहरूलाई आफ्नो एजेन्डा बनाउन पनि सक्छ, सत्य होस् वा नहोस्। डिफेम गर्न पनि पाउँछ, विरोध गर्न पाउँछ, भण्डाफोर गर्न पाउँछ, त्यसलाई चुनावी मुद्दा बनाउन पाउँछ। अर्को चुनावमा अहिलेको सत्ता पक्षलाई चाहिँ डिफिट गर्नका निम्ति, पराजित गर्नका निम्ति आधार तयार गर्न पनि पाउँछ। यो प्रतिपक्षको अधिकारका बारेमा मैले तपाईँसँग अन्यथा बहस गर्दिनँ। जहाँसम्म भ्रष्टाचार भएको छ छैन भन्ने कुराको फाइनल अधिकारी प्रतिपक्ष पनि होइन, सत्ता पक्ष पनि होइन।
होइन, त्यो त मैले भनेको छु नि त सरकारकै निकाय हो,
यो चाहिँ कि अदालत हो कि राज्यको निकाय, हाम्रो अख्तियार हो।
निकाय हो।
यी कुराहरूका बारेमा चाहिँ हामी स्पष्ट हुनुपर्छ।
स्वास्थ्य सामग्री खरिद प्रकरणमा करोडौँको चलखेल भएको छ, भ्रष्टाचार भएको छ भने आधार बाहिर आइरहेछ।
र मेरो कुरा तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, केही मानिसहरू योजनाबद्ध रूपमा दुई अक्षर लेख्न नजान्ने मान्छेका नाममा दिनमा 3वटा पोस्टहरू सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा आएको म देख्छु।
46 करोडको कुरा आएको छ है बाहिर।
गाली गलौजको भरमार वर्षा देख्छु। यसले चाहिँ कुनै पनि तथ्य स्थापित गर्दैन। तपाईँलाई रिस साध्नका निम्ति, पूर्वाग्रह साध्नका निम्ति, गाली गलौज गर्नका निम्ति, बदनाम गर्नका निम्ति न मल्टिमिडिया, न सोसल मिडिया, न मास मिडिया, कुनै पनि मिडिया प्रयोग गर्न, दुरुपयोग गर्न हुँदैन। म चाहिँ के भन्न चाहन्छु भने कसैका बारेमा प्रश्न उठ्छन् र जायज प्रश्नहरू छन् भने ती प्रश्नहरू त उजुरीको रूपमा अख्तियारमा पनि पुगेका छन्, अदालतमा पनि पुगिराखेका छन्, त्यहाँ छानबिन हुन्छ, उनलाई काम गर्न दिउँ न। अहिले बाहिर होहल्ला गरेर, बाहिर माहौल बनाएर अनि चाहिँ प्रभावित गर्ने र निष्कर्षलाई प्रभावित गर्ने कोसिस नगरौँ। तथ्यका आधारमा
प्रधानमन्त्रीको IT सल्लाहकार विवादमा पर्नु भएको छ,
म
उहाँले साइटलाई ह्याक गर्नुभयो र ब्याङ्किङ क्षेत्रलाई कब्जा गर्नुभयो है, बाहिर आएको कुरा।
तपाईँलाई भन्छु, यसमा एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। असगर अलीजी IT क्षेत्रको एउटा राम्रो चाहिँ नलेज राख्ने, त्यो एक्सपर्टिज भएको व्यक्तित्व हो, त्यो देशले चिनेको मान्छे हो। प्रधानमन्त्रीको अवैतनिक उहाँ IT सल्लाहकार हो, IT विज्ञ हो, एक्सपर्ट हो।
यहाँ भीमसेन सर हुनुहुन्छ, युनिभर्सिटी सेवाबाट पनि बेतलबी विधामा वा काजमा विभिन्न नियुक्तिहरूमा मान्छेहरू सरकारी निकायबाट युनिभर्सिटीबाट पनि आउँछन् र त्यो अवधिमा उनीहरूले युनिभर्सिटीको जिम्मेवारी दायित्व वहन गर्दैनन्, आफू नियुक्त भएको ठाउँको वहन गर्छन्। अस्करजी आफ्नो कम्पनीको अहिले कार्यकारी ठाउँमा हुनुहुन्न। म तपाईँलाई तथ्य राख्न चाहन्छु, मैले कसमस विश्वकर्माजी जो काठमाडौँ प्रेसको प्रधान सम्पादक हुनुहुन्छ, नेपालको नाम चलेको चाहिँ सम्पादक हो, प्रधान सम्पादक हुनुहुन्छ, अङ्ग्रेजी माध्यमको उहाँ निकै नाम चलेको सम्पादक हो, मेरो साथी हो। उहाँसँग पनि सोधेँ मैले, उहाँहरूको काठमाडौँ प्रेसको वक्तव्यमा वा कहीँ पनि असगर अलीजीको संलग्नताबारे कहीँ उल्लेख छैन। जो जो व्यक्तिहरूसँग कुरा भएको थियो चाहिँ ती व्यक्तिहरूको नामसहित उहाँहरूको सार्वजनिक वक्तव्य म तपाईँलाई भन्दैछु, सुन्नु न, असगर अलीजीले भनेर बिचमा तपाईँले नभन्नु न, उहाँहरूले सार्वजनिक गरेको वक्तव्यमा असगर अलीजीको संलग्नता कहीँ छैन, उहाँ त्यो कम्पनीको कार्यकारी भूमिकामा कहीँ हुनुहुन्न।
तर साइट ह्याक गर्न मिल्छ असगर अलीले?
उहाँहरूको त्यो ई सेवा सहितका जुन IT क्षेत्रमा उहाँहरूले काम गरिरहनु भएको छ त्यसको एउटा सानो सानो चाहिँ सिस्टर अर्गनाइजेसन सिरानटेक हो, त्यसले चाहिँ काठमाडौँ प्रेसको चाहिँ साइट अनलाइनको त्यो चाहिँ व्यवस्थापन गर्ने, निर्माण गर्ने, अपडेट गर्ने कुराहरू गर्थ्यो। जुन विवादको विषय आयो त्यो विषयमा मैले कसमसजीसँग पनि छलफल गरेका थिएँ। हामी चाहिँ सार्वजनिक जिम्मेवारीमा आउला, तर सार्वजनिक जिम्मेवारीसँग मतलबै नभएका श्रीमतीको छोराको नाम लेखेर बदनाम गर्ने आशंका गरिएको छ भन्ने आधारमा लेख्ने हो भने भोलि चाहिँ ऋषिजी यहाँ हुनुहुन्छ, तपाईँको बारेमा चाहिँ त्यही ढङ्गले तपाईँको हुर्काउँदो छोरीका नाममा चाहिँ त्यही ढङ्गको समाचार आउनु उपयुक्त हो कि होइन, कन्टेन्टका हिसाबले मैले उहाँसँग छलफल गरेका थिएँ। र के कुरा आयो भने पछि नेपाल पत्रकार महासङ्घ पनि दुरुपयोग भयो। यसमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार, जबकि राजनीतिक सल्लाहकार भन्ने पदै छैन, मुख्य सल्लाहकार हुनुहुन्छ विष्णु रिमाल, अनि त्यसपछि प्रेस सल्लाहकारले दबाब दिएर त्यो हटाउन लाइयो भन्ने कुरा गरियो। त्यहाँ पनि असगर अलीजीको नाम छैन, लेखिएको छैन। मैले त्यसको प्रतिवाद गरेँ, त्यो गलत हो, मिसयुज हो भने। असगर अलीजीले कहीँ गरेन।
असगर अलीजीको विवादास्पद निर्णय त आजको दिनमा बाहिर आइसकेको छ नि त।
र असगर अलीजी, सुन्नु, म तपाईँलाई भन्दैछु, असगर अलीजीलाई विवादित गरेर तान्ने काम चाहिँ कहाँ गरियो भने नयाँ पत्रिका दैनिकको मुख्य समाचारमा एउटा चाहिँ रङ्गीन तस्बिरसहित चाहिँ गरियो। मानिसहरू के भन्छन् भने ई सेवाको अर्को प्रतिस्पर्धी कम्पनीको फन्डिङमा यो काम भएको छ। त्यसो भएको हुनाले म त्यो कम्पनीका नाममा तपाईँलाई खोज्न अनुरोध गर्छु।
कुन कम्पनीको नाममा भएको छ भन्नुहोस् तपाईँ? होइन, तपाईँले भन्नुहोस् न, आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ तपाईँले, होइन?
म चाहिँ के भन्न चाहन्छु भने
तपाईँले बताउनै पर्छ ई सेवाको विकल्पमा को आइरहेछ भन्नुहोस् न।
आज ई सेवालाई बदनाम गर्ने, त्यसलाई चाहिँ कमजोर पार्ने र त्यसको प्रत्यक्ष लाभ लिने कम्पनीहरू यो ढङ्गले लागेका छन्। आइएमई लगायतका कुन कुन प्रतिस्पर्धी कम्पनीहरू तपाईँले खोज्नुहोस्।
होइन, तपाईँले भन्नुभएको थियो नि त आज बिहान मलाई आइएमई पनि संलग्न छ ई सेवालाई कमजोर बनाउन।
म तपाईँलाई भन्दैछु, म एउटा मात्रै होइन, म धेरै प्रतिस्पर्धीहरूको कुरा गरिरहेको छु। म चाहिँ के भनिरहेको छु भने काठमाडौँ प्रेस जसले यो चाहिँ हामीलाई समस्या भयो, अन्याय भयो, हामीलाई ह्याक गरियो भनेको छ, उसको वक्तव्यमा कहीँ छैन। त्यसको पैरवी गरेर वक्तव्य दिने पत्रकार महासङ्घको वक्तव्यमा कहीँ छैन। असगर अलीजी यो नेचरको कार्यकारी भूमिकामा ती न सिरानटेकको न अर्को उसमा कहीँ हुनुहुन्न।
होइन, असगर अलीको बारेमा आएको समाचारहरू कसरी गलत हुन सक्छ?
अनि म के भन्छु भने गलत सही कसरी हुनसक्छ? कसैले आरोप लगाउनेले, पीडा भयो भन्नेले, म अन्यायमा परेँ भन्नेले उसको नाम कहीँ उल्लेख गर्दैन। उहाँको नाम उल्लेख भएको छैन। एकजना डाक्टर, मेडिकल डाक्टर हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, उहाँले वक्तव्य दिनुभयो भनेर उहाँ दोषी हुनुहुन्छ र? यसको त कसमसजीलाई त्यो छैन, त्यो कम्पनीलाई छैन, पत्रकार महासङ्घले कहीँ उल्लेख गरेको छैन। असगर अलीजीले आफ्नो IT company राम्रो चलाउनु भयो, उहाँले देशका लागि काम लाग्ने धेरै सेवा दिनुभयो भनेर मान्छे छटपटिनु पर्ने जरुरी त भएन नि।
तर देशको सूचना उहाँले कब्जा गर्दै हुनुहुन्छ, बाहिर चर्चा भइरहेछ।
त्यो केही छैन। त्यो छ भने कारवाही गर्नका निम्ति छानबिन गर्ने निकायहरूले गरून्, गैर कानुनी गर्नु।
प्रधानमन्त्रीको IT सल्लाहकार भएर उहाँले चाहिँ देशको सम्पूर्ण सूचनालाई छ नि क्याप्चर गर्दै हुनुहुन्छ अरे, दुरुपयोग गर्दै हुनुहुन्छ अरे।
सुन्नु न, केही फरक पर्दैन। स्वयं प्रधानमन्त्रीज्यू रूपमा सुन्नु न, प्रधानमन्त्रीज्यूले त गैर कानुनी रूपमा केही काम गर्न मिल्दैन, संविधान कानुन बमोजिम काम गर्ने हो भने उहाँ एकजना एक्सपर्ट हो, उहाँ एक्सपर्टको सेवा प्रधानमन्त्रीज्यूको सचिवालयमा लिइएको छ। त्यस हिसाबले उहाँका सन्दर्भमा
शेखर कोइराला हटाउनुपर्छ उहाँलाई प्रधानमन्त्री भन्नुभएको छ।
त्यही त भन्नुभयो, उहाँ पेसाले डाक्टर, मेडिकल डाक्टर, आइटीको सन्दर्भमा उहाँ निरक्षर हो। अनि निरक्षर शेखर कोइरालाजीले असगरलाई हटाउनुपर्छ भन्नुहुन्छ, त्यहाँ त दुर्नियत छ नि त, आफ्ना आफ्ना क्षेत्र हुन्छन् नि।
भीमसेनजी, अब यसको छिनोफानो कसरी गर्ने?
उहाँ युनिभर्सिटीको प्रोफेसर, म पत्रकारिताको मान्छे।
सूर्यजीको कुरा आयो है, स्पष्ट रूपमा उहाँले असगर अलीजीको बचाउ गर्नुभयो, तपाईँहरू कता हुनुहुन्छ?
होइन, अब मैले यो विषयमा धेरै ज्ञान छैन होइन।
आइटीको कुरा आएको छ नि त।
भने वस्करले चाहिँ सुरुमा प्रधानमन्त्रीलाई जुन रूपमा इन्टरनेसनल प्रोजेक्सन गर्नुभयो उहाँले IT माध्यमबाट होइन, त्यो वास्तवमा हामीले खोजेको पनि त्यही हो। अहिलेको जमाना आइटीको जमाना हो। अब यो चाहिँ के हुन्छ भने अहिले हरेक क्षेत्रमा प्रतिस्पर्धा छ होइन।
त्यो चाहे व्यापारमा होस्, चाहे IT क्षेत्रमा होस् होइन, जहाँ पनि हुन्छ, या पत्रकारितामा होस् होइन।
होइन, प्रतिस्पर्धा जहाँ पनि हुन्छ, हुनैपर्छ।
भनेपछि अब त्यसबाट त बच्नु त बच्नुपर्छ। अहिले जुन कुरा मिडियामा आएछ त्यो ह्याक गरेको कुरा, अब ह्याक त भएकै हो नि, त कसरी ह्याक भयो भन्ने कुरा त उहाँमा दोष लाग्यो भनेपछि अनि उहाँ को संलग्न भयो, प्रधानमन्त्रीसँग संलग्न भयो भनेपछि चाहिँ अहिले मिडिया त व्यापक रूपमा सरकार विरुद्ध उत्रेको हुनाले पनि ह्याक भन्ने कुरा त आइ नै अहिले होइन।
उहाँ संलग्नै होइन।
भनेपछि अब त्यो बारे पनि यो विषयमा मैले भने
न्युज पोर्टल यहाँ होइन, यो राम्रो कुरा
यसमा
उहाँलाई भन्छु
भएन।
अझ म सरलाई सानो सानो के थप्छु भने सिरान्टेक कम्पनीले आफै वक्तव्य निकालेर यो चाहिँ हाम्रो तर्फबाट कमजोरी भएको हो भनेर जो सिरान्टेकको जिम्मेवार मान्छेहरू थिइन् उनले नै सार्वजनिक रूपमा वक्तव्य निकालेका छन्।
यस्तो कुराहरू हुँदाखेरि के हुन्छ
त्यो सिरान्टेकको रेस्पोन्सिबल मान्छे पनि असगर अली होइन। काठमाडौँ प्रेसको सार्वजनिक वक्तव्यमा पनि असगर अलीलाई कहीँ दोष लगाइएको छैन। पत्रकार महासङ्घले हामी असम्बन्धित, मलाई विष्णु रिमालज्यूलाई चाहिँ उसले लेखेका छ, हाम्रा पदहरू शुद्ध नलेखे पनि, जिम्मेवारी शुद्ध नलेखे पनि लेखेका छ एकतर्फी रूपमा, जसको हामीले विरोध गरेका छौँ। तर असगर अलीजीको नाम छैन। रिस उठेको नयाँ पत्रिकाले लेख्यो भन्ने बित्तिकै उसले कसको फन्डिङमा लेख्यो भन्ने कुराको छानबिन हुन्न, त्यसका निम्ति तथ्य प्रमाण चाहिँदैन।
त्यसमा तपाईँले छानबिन गर्नु, तपाईँहरू सरकारमा हुनुहुन्छ, नयाँ पत्रिका लेखा न्युजमा तपाईँले किन छानबिन गर्नुहुन्न त?
होइन, सरकारले छानबिन गर्ला। सुन्नुहोस् न, मिडियाले आज लेख्यो, भोलि आज चाहिँ उसको डेडलाइन हुन्छ अनि भोलि बिहान निकालिहाल्नुपर्छ जस्तो हुन्न। यसका छानबिनका प्रक्रियाहरू हुन्छन्। सिङ्गो संसारले तपाईँलाई, मलाई, उहाँलाई, प्रतिपक्षलाई, पक्षलाई, मिडियालाई सबै हामी पब्लिक अडिटमा छौँ नि, हामी पब्लिक निगरानीमा छौँ नि।
होइन, यो राजनीतिमा के हुन्छ, जुवारी चाहिँ हुन्छ कि सत्ता पक्ष र होइन अहिले चाहिँ जुन चाहिँ प्रतिपक्षको भूमिका मैले भने नि तपाईँलाई मिडियाले खेलिरहेछ। अहिले सरकार मिडियासँग सन्तुष्ट छैन होइन, मैले त्यो भनेको होइन, मिडियाले धेरै अनुसन्धान गराएछ नि भने मिडिया धेरै सस्तो ढङ्गमा आइरहेछ अहिले यो 62 आन्दोलनपछि।
त्यसो कांग्रेस सुतेर बसिरहेको छ, तपाईँहरूको काम छैन, तपाईँहरू निकममा हुनुभयो। अब मिडियाले प्रतिपक्ष भूमिका खेल्यो,
त्यो त हामीले दिएको अधिकार हो नि, डेमोक्रेसीको उपज हो नि त्यो त। न त पहिले कहाँ पाउनुभएछ तपाईँले चाहिँ पञ्चायतमा पाउनुभएछ र होइन, गोली हान्यो पन्थकहरूलाई चाहिँ त्यो बेला भनेपछि हरियो बेरलाई थुन्यो, अहिले त त्यो छैन नि। तर अहिले के सरकार चाहिँ के भने त्यो जुवारी के अब प्रतिपक्षले के कुरा ल्याएर त्यसलाई चाहिँ वास्तवमा सत्य हो या तथ्य हो सरकारले हेर्नुपर्छ कि सरकारमा त्यो हो नि, लेख्दैमा त्यो असत्य पनि हुनसक्छ, सत्य पनि हुनसक्छ। तर यस्तो कुरा ह्याक त भएकै हो नि होइन, ह्याक किन ह्याक भएपछि अब सरकार त उहाँहरूको छ, फेरि उहाँ कोसँग त्यो जोड्यो, सरकारसँग त्यो प्रधानमन्त्रीसँग जोडेपछि शङ्का त्यहाँ उत्पन्न भएकै हो।
ह्याक गर्नेले जिम्मेवारी पनि लिएको छ।
त्यो शङ्का निवारण चाहिँ सरकारले गर्नुपर्छ, त्यहाँका प्रेस सल्लाहकार गर्नुपर्छ।
यसमा ऋषिजी म सानो कुरा म
म विशेष उहाँले
किनभने कुनै पनि मिडियालाई कमजोर बनाउने काम गर्नुहुन्न सरकारले।
तपाईँलाई स्पष्ट भन्छु। न्युजका म सुन्नु न, म न्युजका म
हुँदैन हुँदैन, डेमोक्रेसीको
न्युज पोर्टललाई यहाँ गर्ने
होइन
फन्डामेन्टल
अधिकार सरकारलाई छैन।
सुन्नु ऋषिजी, म तपाईँलाई अलिकति सैद्धान्तिक कुरा गर्छु। कुनै समाचार कसरी बन्छन् भन्ने कुराको सैद्धान्तिक बेस के हुन्छ भने तपाईँ भुक्तभोगी नै हुनुहुन्छ कि ती फ्रेन्ड मार्फत आउँछन् कि इनमी मार्फत आउँछन्, कि साथीले दिन्छन् कि प्रतिस्पर्धी दुश्मनले दिन्छन्। समाचारका स्रोत यिनै हुन्। खोज पत्रकारिताको म पनि तालिम लिएको मान्छे हुँ। Friend and enemy major source हुन्। अहिलेको नेपालको मिडिया इनमीहरूबाट बढी प्रभावित छ। जस्तो मानौ एउटा कम्पनीले ठेक्का पायो कहीँ, सबै प्रतिस्पर्धीले त ठेक्का पाउन्नन्। बाँकी 100 कम्पनी बिडमा थिए भने, फर्म थिए भने बाँकी 99 चाहिँ त्यो पाउनेका इनमी भएर उसले सही गर्दाखेरि पनि उसलाई चाहिँ बदनाम गर्ने, उसलाई घेराबन्दी गर्ने, मानव उसले गर्नै नसक्ने स्थितिमा पुर्याउने। तपाईँलाई आज म एकदम भन्न चाहन्छु, आज चाहिँ औषधि उपकरणका जे आवश्यकता हुन् ती चिजका निम्ति यो र त्यो ढङ्गले अहिले सरकारले विशेष परिस्थितिको सन्दर्भमा विशेष निर्णय गरेर सरकारले तोकेको सार्वजनिक सरकारी संयन्त्र मार्फत पनि खरिद गर्न सक्छ, यो पनि गर्न सक्छ।
सकिन्छ
अहिलेसम्म हामीले निजी क्षेत्रको त्यो प्रतिस्पर्धी क्षमता पनि चाहिँ प्रवर्धन होस्, विकास होस् भनेर हामीले त्यो सरकारले त्यो गरेको छैन।
विकास गर्नलाई।
म के भन्न चाहन्छु भने मिडिया पनि विषम परिस्थितिमा विषम परिस्थितिलाई सामना गर्ने गरी जिम्मेवार हुने हो कि बाँदरले घाउ च्याते जस्तो चाहिँ परिस्थितिलाई गिजोल्न लाग्ने हो? तथ्यका आधारमा सत्यमा पुग्ने हो कि आग्रहका आधारमा, इनमीका आधारमा, कुनै ठेक्का पाउने कम्पनीको विरोधको भर्त्सनाको त्यो चाहिँ बनी बनाऊ रेडिमेड चिजका आधारमा बनाइएको भ्रष्टाचारको कथाका आधारमा अगाडि बढ्ने हो? म यो कुरो चाहिँ सोध्नुपर्छ भन्ने चाहन्छु।
सुरेशजी, हाम्रो देशको मिडियालाई तपाईँले गम्भीर आरोप लगाउनु भयो, यो त गलत भयो है।
होइन, अहिले मिडियाको जे क्यारेक्टर छ म त्यो भनिरहेको छु। अहिलेको म यो मिडिया अधिकारका निम्ति म आफै दिनमा 3 पटक म आफै दिनपटक, सुन्नुहोस् ऋषिजी,
नेपालमा मिडिया नभएको भए लोकतन्त्र यति चाँडै आउँथेन है। त्यतिखेर मिडियाले खेलेको भूमिकाको तपाईँले खुलेर प्रशंसा गर्नुपर्ने बेलामा अहिले मिडियामाथि कटाक्ष गर्ने प्रधानमन्त्रीको प्रेस सल्लाहकार बन्ने बित्तिकै,
म आफै सुन्नुहोस्, म आफै दिनमा 3 पटक स्वतन्त्रताको लागि, मिडियाको अधिकारका लागि सिडिओ कहाँ बयान दिने मान्छे म आफै हुँ, राजाको निरङ्कुशताका बेला।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको विरोध हुँदैमा तपाईँले आज मिडियालाई आक्रमण गर्ने?
तर मिडियाको आक्रमण होइन यो, मिडियाको जे क्यारेक्टर हो म यो चाहिँ यो आक्रमण होइन, मैले सही कुरा भनिरहेको छु। मिडियामा शुद्धिकरणको सुधारको जरुरत छ।
मिडिया एनार्किजमतिर जान पाउँदैन। मिडियाले तथ्य, म दुईटा पेसाको चाहिँ क्यारेक्टरका बारेमा भन्छु। वकिलहरूले कसैले चाहिँ कर्तव्य ज्यान गरेको छ भने पनि कानुनी प्रतिरक्षाका निम्ति कर्तव्य ज्यानको त्यो पक्ष भएर पनि कर्तव्य ज्यान गरेकै होइन भनेर बहस गर्न पनि पाइन्छ, गरेकै हो भनेर बहस गर्न पनि पाइन्छ। वकिलले बहस गर्न, तर्क गर्न, पैरवी गर्न पाइन्छ र हरेक व्यक्तिले कानुन पढ्नुपर्छ भन्ने केही जरुरी छैन। कानुनी प्रतिरक्षाका निम्ति वकालतको सेवा, वकिलको सेवा, विद्वान मित्रहरूको सेवा लिन पाइन्छ। तर मिडियामा चाहिँ तपाईँले तथ्यको कुरा, तथ्यलाई छोड्नुभयो भने मिडियाको अकाल मृत्यु हुन्छ। तथ्य बेगर तपाईँले पस्किएका सामग्रीहरूले जनतामा भ्रम फैलाउने, नागरिकलाई चाहिँ अन्यलमा पार्ने, यो ढङ्गको एउटा सिस्टमलाई पनि बदनाम गर्ने काम गर्छन्। अहिले चाहिँ हाम्रो मिडिया विश्वसनीयताको सङ्कटमा छ। यसले आफ्नो विश्वसनीयता आर्जन गर्नका निम्ति आफू सुध्रिनुपर्ने, सुधार हुनुपर्ने जरुरी छ। यो एनार्किजमतिर जान पर्ने जरुरी छैन।
नेपालको मिडिया त जिम्मेवार छ नि त आजको दिनमा, व्यवसायीकरणतिर गइसक्यो, यसलाई कमजोर बनाउने काम कसैले गर्नुहुन्न है सूर्यजी।
मिडियाले आफ्नो सूचना सम्प्रेषण कसैले गर्दैन। मिडियालाई कसैले कमजोर पार्दैन। मिडियालाई आफ्नै कारणले, आफ्नै व्यवहारले, आफ्नै तौर तरिकाले, आफ्नै सम्प्रेषणले, आफ्नै पूर्वाग्रही समाचार र विश्लेषणले मिडिया कमजोर हुन्छ।
अब सरकारले नागरिकको अधिकारलाई हनन गर्दै नेपाली सेनालाई चाहिँ औषधि, स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मेवारी दिएको हो, ठ्याक्कै भन्नुहोस्।
तपाईँले संयोगले आज पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यूलाई पनि बोलाउनु भएको छ। नेपाली सेनाले कस्ता कस्ता बेलामा जिम्मेवारी, यस्ता जिम्मेवारी वहन गर्न सक्छ, मभन्दा बढी जान्ने व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँले अलिकति कुरा राख्नुभयो भने
सरकारले स्वास्थ्य सामग्री खरिद प्रकरणमा नेपाली सेनालाई संलग्न गराएको छ, त्यसमा तपाईँहरूको विमति कि सहमति? तपाईँ रक्षा मन्त्री भइसकेका व्यक्ति,
अहिले विशेष गरी अहिले सेना चाहिँ नि होइन, यो गणतन्त्र आइसकेपछि होइन सेना अलिअलि विवादमा आएकै हो। कारण किनभने सेनालाई चाहिँ नि अब सरकारले पनि ठेक्कापत्र दिने काम गर्यो, जुन काम सेनाको हुँदै होइन। उसलाई संविधान निर्देश गरेको अधिकार छ त्यहाँ 267 धारामा होइन स्पष्ट लेखेको छ, उसको चाहिँ राष्ट्रिय अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता यी सबै यावत कुरा छन्। र त्यसमा अर्को 4 नम्बर अर्को क्लज हो, त्यसमा विषम परिस्थितिमा दिन सकेन भने। तर अहिले के भयो भने मैले पनि त्यो कुरा त्यहाँ एकदम भने मैले सेनालाई भने होइन, त्यो बेला म रक्षा मन्त्री हुँदाखेरि पनि, जस्तै अब सेनाले व्यापार गर्ने होइन डेमोक्रेसीमा त होइन, त्यही त अहिले सबभन्दा विवाद भयो त्यही।
तर हाम्रो देशमा सेनाले व्यापार गरेको छ नि पछिल्लो समय। पेट्रोल पम्प सेनाको छ, मेडिकल कलेज सेनाको छ, अब सटर भाडामा सेनाले दिइरहेछ।
त्यसका सेनाले सकभर हामीले विवादबाट, त्यसैले सेनालाई सबभन्दा विवाद माथि उठाउँदा एउटा संस्था नेपालमा बजेट सेना हो होइन, नेपाल जनता आस्थाको केन्द्र बनेको। अब त्यो पनि विवाद तानि, यस्तो कामले विवाद तानिन्छ। जस्तै भनौँ न, सेनाभित्र विवाद चल्यो, यो चाहिँ त्रिचन्द्र मेडिकल अस्पतालले चाहिँ जब ठेक्कामा पट्टा दिएपछि मैले पनि विरोध दिनु हुँदैन, त्यो अस्पतालै रहनुपर्छ। त्यो त अस्पतालको लागि चाहिँ त्यो बेला फर्स्ट बनाएको त्यो संस्था हो नि त्यो त त्रिचन्द्र अस्पताल भने झन्डै झन्डै 200 वर्ष भइसक्यो होइन। भनेपछि त्यो अस्पतालमा बिजनेस कम्प्लेक्स बनाएछ, बिजनेस कम्प्लेक्समा त व्यापारी छँदै छ नि, इन्डस्ट्री छँदै छ नि। अनि व्यापारले के गर्छ त? व्यापारी समुदायले डेमोक्रेसीमा त परस्पर रूपमा हुने नि, अनि सेनालाई दिएपछि त त्यहाँ त परस्पर हुँदैन फेरि। भनेपछि अहिले पनि वास्तवमा सरकार आफ्नै राज्यका निकाय हुँदा हुँदै होइन दिनु सक्नुपर्ने उहाँहरूले, तर सेना यो वास्तवमा गलत निर्णय हो, यो निर्णय ठिक छ नि यो होइन। यो किन जहिले पनि सेनालाई
त्यसो भए नेपाली सेनाले अत्यावश्यक सामग्रीहरू खरिद गर्न मिल्दैन,
होइन यस्तो अवस्थामा दिनै हुँदैन होइन, सेना तयार हुनु हुँदैन यस्तो बेलामा।
स्वास्थ्य सामग्रीहरू खरिद गर्नको लागि सेना तयार हुनु हुँदैन, त्यसमा सेनाको कमी कमजोरी देखियो।
सेनाले विवादमा हामीले ल्याउनै हुँदैन, किन यस्तोमा ठेक्का गएपछि सेना पनि बेर आउँछ। जस्तो अहिले निजगढमा आइरहेछ नि, पहिले पनि हेर्नुहोस् के भयो भने म आफै रक्षा मन्त्री हुँदाखेरि चाहिँ नि एउटा समिति रहेछ त्यहाँ प्लानिङ कमिसनको अध्यक्षतामा चाहिँ नि त्यो सबै गर्ने भनेर, पछि के क्याबिनेटले के गर्यो होइन, पछि चाहिँ नि त्यो पछि चाहिँ कि अब प्रधानमन्त्रीले नै यो ढिला हुने भयो भनेर वास्तव सेना दिँदाखेरि आज 4 वर्ष बितिसक्दो अवस्थामा सेना निजगढ त तयार भएछ नि त्यो ट्र्याक्टर फास्ट ट्र्याक्टर होइन। भनेपछि सेना झन् विवाद तान्यो भनेपछि हो त्यही त हो नि, त्यही त हो, त्यही फास्ट ट्र्याकमा विवाद आएको हुनाले एउटा घटनाबाट अर्को फेरि घटनामा किन सेनाले दोहोऱ्याउने होइन।
होइन, फास्ट्यागमा पनि विवाद आएको छ, परामर्शदातालाई दिएको बारेमा अहिले जसरी चर्चा परिचर्चा बहस सुरु भएको छ,
सेनाले विवादमा मुक्त पार्नु किन त्यसको एउटा आफ्नै व्यवसायीकरण छ त्यहाँभित्र होइन, आफ्नै किसिमको छ त्यहाँ सेनाभित्र गर्नुहोस् न। अब यो व्यापारको क्षेत्रमा चाहिँ सेना थुप्रो किन, अनि भोलि अरू व्यापारले के काम गर्छ त? त्यस कारण यो सकभर यस्तो काम चाहिँ सरकार नगएको राम्रो, मेरो चाहिँ निष्कर्ष हो, मेरो आफ्नो मान्यता चाहिँ।
म चाहिँ तपाईँलाई यसमा अलिकति क्लियर बनाउँछु।
सेना राजनीति गर्ने व्यापार गर्नेतिर लाग्ने र अब
म तपाईँलाई यसमा मैले तपाईँलाई स्पष्ट पार्नै पर्छ। पछिल्लो सूचना जे हो, निर्णय जे हो, त्यस आधारमा नेपालमा राष्ट्रिय सेनाको रूपमा नेपाली सेना छ। यो सेनाले विपदका बेला, महामारीका बेला, सङ्कटकालका बेला, जनतालाई अप्ठ्यारो परेका बेला, राष्ट्रको सार्वभौमसत्ता, एकता, अखण्डतामा खलल पुग्ने बेला आफ्नो भूमिका निर्वाह गर्नका लागि नै यो सेना चाहिँ अस्तित्वमा छ र नेपाल एकीकरणदेखि यसको अविच्छिन्न चाहिँ यसको सञ्चालन छ। यो राष्ट्रिय सेना हो, यो व्यक्तिको परिवारको सेना होइन। यसलाई हामीले कानुन बमोजिम, संविधान बमोजिम, लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत परिपाटीमा सेना कस्तो हुनुपर्छ भन्ने व्यवस्थित पनि गर्दै आएका छौँ। 62-63 को परिवर्तनपछि सेनालाई हिजोका संलग्नता, हिजोका उत्तरदायित्वबाट हामीले लोकतान्त्रिक उत्तरदायित्व त्यो जिम्मेवारी बोधका साथ पनि रूपान्तरण गरेकै छौँ। अहिले भएको सन्दर्भमा भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले सार्वजनिक खरिद अनुसार ऐन अनुसार चाहिँ तोकिएको ऐनको व्यवस्था अनुसार तोकिएको सार्वजनिक अधिकारीले, व्यापारीले खुला रूपमा चाहिँ प्रतिस्पर्धी निजी, सुन्नु न, निजी क्षेत्रले, म तपाईँलाई भन्दैछु के, मैले भन्न खोजेको कुरो सुन्नुहोस् न।
होइन, सरकारले ल्याउन सक्दैन सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू। आज नेपाली सेना गुहार्न पर्ने तपाईँहरूले नागरिकको अधिकार हनन भएन।
र अर्को म तपाईँलाई भन्दैछु, यी सबै चिजहरू अप्सनमै छन् र पर्यो भने विपदको सामना गर्ने सिलसिलामा G2G प्रक्रिया म तपाईँलाई भन्दैछु, यो विपद तपाईँलाई भोलि यो कसरी जान्छ तपाईँ अहिले के पूर्वानुमान गर्न सक्नुहुन्छ?
होइन, त्यस्तो विपद अहिले नेपालमा आइपरेको छ र भने
भन्दैछु
सरकारले सक्दैन, सरकार असफल भयो, नेपाली सेना आउने। अब
G2G प्रक्रिया अन्तर्गत चाहिँ लिन पर्यो भने नेपाली सेना पनि एउटा अप्सनका रूपमा गभर्मेन्टले यसलाई अगाडि बढाउनु पर्छ। त्यो अप्सन रिजर्भ त्यो चाहिँ माध्यम पर्छ। यसलाई तपाईँले सुन्नु न, तपाईँले यसलाई होइन ऋषिजी, मेरो प्रश्नलाई
लोकतान्त्रिक प्रक्रिया र विधि भएको मुलुकमा तपाईँलाई थाहा छ नेपाली सेनालाई मैदानमा उतार्नु उचित हुन्छ? यो जनताको प्रश्न है, जनता यसको विपक्षमा छन्। आज पोलिटिकल पार्टी सबै यसको विपक्षमा छन्।
मेरो जवाफलाई सुन्नु न,
तपाईँकै पार्टीका नेताले भन्नुभएको छ, नारायण श्रेष्ठले कुनै हालतमा पनि सेनालाई बाहिर ल्याउनुहुन्न भनेर।
होइन, अर्ध सूचनाका आधारमा नारायण काजी कमरेड पनि बोल्न हुन्न। जे निर्णय गरिएको हो स्वास्थ्य सेवाको क्षेत्रमा सार्वजनिक अधिकारीले, निजी क्षेत्रले, सरकारले तोकेका संयन्त्रले र सेनाले पनि गर्न सक्ने र विपदका बेलामा सेनाले गर्ने काम त तपाईँले गर्नुहुन्न।
त्यसो भए स्वास्थ्य सामग्री ल्याउनका लागि नेपाली सेना नै चाहियो।
अप्ठ्यारो बेलामा, महामारीको बेलामा नेपाली सेना नै चाहियो।
अब सरकार असफल भयो,
सरकारले यो गर्ने होइन भन्ने होइन, नेपाली सेना पनि एउटा विकल्प हो। हामीले G2G का प्रक्रिया सुन्नुहोस् न,
भोलि नेपाली सेना सक्रिय भएर हाम्रो सिस्टमलाई आक्रमण गर्यो भने, गणतन्त्रमाथि आक्रमण भयो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँ?
होइन त्यो केही आक्रमण हुन्न। त्यो यो ढङ्गले
सेनाले सरकार चाहिँ काम गर्न सकेन, जनयुद्ध सरकार असफल भयो भनेर जसरी बीपी कोइरालालाई 2017 सालमा जसरी कु गरेको थियो नि, त्यस्तै अवस्था नेपाली सेनाले अहिलेको निर्वाचित सरकारलाई कब्जा गर्यो भने के गर्नुहुन्छ तपाईँ?
17 साल हो यो। अहिले हामी 77 सालमा छौँ, हामी 77 सालमा छौँ। हिजो जस्तो ऐन कानुन संवैधानिक प्रबन्धहरूले सेनालाई लोकतान्त्रिक परिपाटी र मूल्य मान्यता अन्तर्गत रूपान्तरित गर्ने, त्यसको कामलाई व्यवस्थित गर्ने काम भएको छ र सेनालाई नै दिने भन्ने निर्णय भएको छैन। मैले जहाँसम्म बुझेको छु, म क्याबिनेटका निर्णयहरूको पहुँच राख्ने त्यो चाहिँ मेरो त्यो अख्तियारी अधिकार होइन। मैले जहाँसम्म बुझेको छु, सेना पनि एउटा विकल्प हो, एउटा अप्सनका रूपमा सेना पनि हुनसक्छ।
तर तपाईँले पाएको सूचना भन्नुहोस् न, सेनालाई दिने निर्णय भएको हो कि होइन? त्यसो निर्णय भइसकेको छैन।
G2G प्रक्रिया अन्तर्गत सेनाले पनि ल्याउन सक्छ। हामीले सबै हाम्रा बन्दोबस्तीका कुराहरूका निम्ति सबै निकायहरूलाई यस ढङ्गले खुला गर्नुपर्छ। हामीले निजी क्षेत्रलाई पनि त्यो ढङ्गले अवसर दिनुपर्छ। अनि सार्वजनिक खरिद ऐन अनुसार चाहिँ तोकिएको सार्वजनिक अधिकारीले, निकायले खरिद गर्ने कुरालाई पनि व्यवस्थित गर्न सक्नुपर्छ। भोलि यी सबै चिजहरूले काम गर्न सकेनन्, चाहिँ महामारी त्यो ढङ्गले फैलियो भने सेनाले गर्नुपर्ने स्थिति आयो भने सेनाले पनि गर्नुपर्छ भन्ने एउटा अप्सन हो। त्यो राष्ट्रिय सेनाले गर्न सक्ने कुरा हो। र नेपालमा चाहिँ विवाद गर्ने हो भने त धेरै ठाउँमा गर्न सकिन्छ। आज सुन्नु न, नेपाली सेनाले व्यापार पनि गरे होला।
तर व्यापार पनि त नेपाली सेनाले गरिरहेको छैन पछिल्लो समय।
प्रजातान्त्रिक मुलुकका, लोकतान्त्रिक मुलुकका सेनाहरू पनि हात बाँधेर बसेका छैनन्। मेडिकल कलेज त्यहाँ पनि चलेका छन्, विभिन्न खालका काम त्यहाँ पनि गरेका छन्। कल्याणकारी काम गरेको सेनाले व्यापारभन्दा पनि त्यसलाई त्यसरी लिनुपर्छ। उसले उसको कल्याणकारी कोषमा भएको रकमको सदुपयोग गरेको। र म तपाईँलाई के भन्न चाहन्छु भने, होइन, अरू ठाउँका सेनाले पनि गरेका छ।
नेपाली सेनाले पेट्रोल पम्प सञ्चालन गरेको छ, त्यो व्यापार होइन।
सेनाको ठुलो चाहिँ रकम इन्धनको आफ्नो व्यवस्थापनमा पनि हुने गरेको छ। तपाईँले भन्नुहोस्, आज पनि तपाईँ भद्रकालीमा जानुभयो भने नेपाली सेनाले प्रयोग गरेको चाहिँ पेट्रोल पम्पमा मिसावट कम हुन्छ, चाहिँ जति परिणाम हो त्यति एकुरेट उपभोक्ताले पाउँछ। अरू ठाउँ जाँदा मिसावटका अनि कम परिणामका यी समस्याहरू उपभोक्ताले झेलेका छन्। तपाईँले यो कुरालाई पनि त
भूषण दासजी, तपाईँ सूर्य थापाजीको सेना परिचालन गर्नुपर्छ, सेनाले स्वास्थ्य सामग्री ल्याउनुपर्छ होइन विपत्तिमा,
परिचालन गर्नुपर्छ भनेको छैन। विपदमा सेना परिचालन हुने त संवैधानिक कानुनी प्रबन्ध छ, त्यो सरकारले निर्णय गर्यो भने हुने
त्यसमा तपाईँको विपत्ति छैन नि। अब
होइन, मैले अघि भने त्यो संविधानको होइन, त्यो 267कै 4मा छ त्यो उहाँले भनेको कुरा होइन।
कुरा हो। त्यो
तर परिस्थिति त्यो छैन मुलुकमा होइन, लकडाउन भएको छ होइन। र सेना कस्तो ठाउँमा परिचालन गर्ने विषयमा त त्यसको लागि
होइन, महामारी भयो देशमा, कोरोना भाइरसको
भोलि बढ्यो
महामारी भएको यो त
प्रकोप एकदम बढ्यो।
भने
पूर्व तयार हो। अहिले म के भन्छु भने सेना अहिले जसरी चाहिँ नि होइन विवाद बिस्तारै सेनाभित्र बढिरहेको छ नि होइन, सेनाले त अहिले अब सबभन्दा पहिले सेनामा भ्रष्टाचार भयो भने बोल्ने को थाहा छ तपाईँलाई? संसदभित्र मोहन बस्नेत, महेश बस्नेत, उहाँहरूकै पार्टीको। त्यो किन तान्यो त त्यसरी?
सेना त्यसै तानै हुँदैन होइन। त्यस कारण चाहिँ सकभर सेनाले यस्तो कुराहरू नदिउँ व्यवहार गर्नु त। अरू आम जनता छँदै छन् त्यो काम गर्ने त, सरकार आफ्नो निकाय छ भने जितुजे त सेनासँग गर्नुपर्छ र रक्षा मन्त्रालय अरू गभर्मेन्टसँग जितुजे हुन्छ नि, स्वास्थ्य मन्त्रालय जितुजे हुन्छ, सब आपूर्ति मन्त्रीको जितुजे हुन्छ, जहाँ पनि हुन्छ जितुजे त, त्यो राम्रो कुरा हो, त्यसले विवाद कम हुन्छ। तर अहिले सेनाले दिन अहिले जुन चाहिँ नागरिक समाजले उठाएको छ यो कुरा वास्तवमा भविष्यको लागि चाहिँ यो चाहिँ अलिक खतरै छ। यो किन म भन्छु भने
त्यसमा नेपाली सेना सक्रिय भएर कु गर्न सक्छ भविष्यमा?
पाकिस्तानमा सेनालाई अधिकार दिँदा सेनाले कु गर्यो नि, कुनै महत्त्वाकांक्षी मान्छे भोलि चाहिँ नि सेनाभित्र आएपछि त भोलि टक्कर पऱ्यो, टक्राव पऱ्यो सेनापति, प्रधान सेनापति र प्रधानमन्त्रीको होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्री र जस्तै भन्न
2070 सालमा राजा महेन्द्रको निर्देशनमा सेना नै कु गरे हो नि त्यतिखेर।
यसलाई वनको बाघले खाओस् नखाओस् मनको बाघले खान हुन्न।
यहाँ बन्द भएको होइन, यो भएकै घटना उदाहरण दिन्छु म, कमरेड प्रचण्ड र कटुवालजीको तकरार पऱ्यो नि,
त्यो 3 महिना अगाडि हटाउनै पर्ने थिएन, उहाँले हटाउँदा गल्ती गर्नुभयो।
पाउनु होइन, तकरार त्यस्तै तकरार पऱ्यो भने त त्यो महत्त्वाकांक्षी, ल महत्त्वाकांक्षी यहाँ सुन्नु मेरो प्रश्न, महत्त्वाकांक्षी सेनापति भएर कटुवाल महत्त्वाकांक्षी भए त उसँग त सैन्य शक्ति छ नि, उसले तुरन्तै घेराबन्दी गर्छ प्रधानमन्त्रीलाई, जस्तै बीपी कोइरालाले गर्यो नि, त्यो सैन्य शक्ति भएको हुनाले बीपी कोइराला राष्ट्र मेलमिलाप कुरा ल्याएको, सैनिक शक्ति खतरा, महत्त्वाकांक्षी मान्छे झन् जङ्गबहादुर बन्न बेर छैन, किन हामीले सेनालाई अलग्गै राख्नुपर्छ यो सबै कुराबाट।
त्यस्ता गल्ती गर्दा त अब यसमा के छ भने यसमा ऋषिजी, भीमसेन सरले भनेको कुरामा उहाँले चिन्ता गरेको विषयमा म चाहिँ एकदमै कुनै चिन्ता गर्नु पर्दैन। किन भन्दिनँ भने आफ्ना आफ्ना लोकतान्त्रिक अनुभव, इतिहासका अध्ययनहरूबाट हामी
भोलि प्रधानमन्त्री र प्रधान सेनापतिको नै भोलि
सेना हरेक क्षेत्रमा घुस्यो भने, पस्यो भने देश सङ्कटमा जान सक्छ।
म चाहिँ के भन्छु भने 77 सालको नेपाली सेनालाई 17 सालको पनि तुलना गरौँ नगरौँ, पाकिस्तानसँग पनि तुलना नगरौँ, कुनै अरू तानाशाहहरूले सञ्चालन गर्ने सेना जस्तो पनि तुलना नगरौँ।
यो क्लास भयो भने होइन,
यो तपाईँ हामीले बनाएको, नेपाली
किनभने नेपाली सेनाको एउटा कुरा विशेषता छ,
जनताले बनाएको संविधान कानुन बमोजिम सेना परिचालित छ।
त्यसैले मैले सेनाले सकभर विवाद माथि राखौँ, त्यो नेपाली जनताको आस्था केन्द्र एउटा नेपाली सेना भएछ।
त्यसो भएर तर दुईटा कुरा चाहिँ हामीले हेर्न पर्छ। जस्तो उहाँ आफै रक्षा मन्त्री भएर हेर्नुभयो, म सानो कुरा भन्छु, एउटा सानो कुरा,
जस्तै अहिले भनौँ न, ल अहिले यहाँ सुन्न, अब पहिले चाहिने भनौँ न, म अब युएन मिसनको चाहिने जुन चाहिँ खरिद प्रकरणमा चाहिने प्रहरी होइन, सशस्त्र प्रहरी जनप्रहरीको आइजिपी जेल पऱ्यो नि, भोलि हाम्रो प्रधान सेना जेल पऱ्यो भने सेनाको राख रह्यो त, साख रह्यो हो, त्यस्तो हुन्छ के तान्छ नि।
त्यो स्थिति हुन दिनुहुन्न।
आज त जनता सार्वभौम छ नि अहिले।
र म चाहिँ तपाईँलाई भन्छु, आज
हिजो पञ्चायत जनता त होइन अहिले त, जनता
सरसामरिक खरिद प्रकरणमा भ्रष्टाचार हुन सक्छ,
सुन्नुहोस् न,
मिडिया
अनियमितता हुन सक्छ,
आज चाहिँ के हो भने म तपाईँलाई एउटा सानो दृष्टान्त भन्छु।
स्ट्रङ छ होइन,
उहाँ रक्षा मन्त्री हुनुभयो हुनाले स्थलगत अध्ययनै पनि गर्नुभएको छ, देख्नु भएको छ, निरीक्षण गर्नुभएको छ।
तर प्रधान सेनापति पूर्णचन्द्र थापा भनेको बुझेको मान्छे त हो नि, काबिल मान्छे त हो नि।
म तपाईँलाई भन्छु के यसमा सुन्नु न, यसमा म तपाईँलाई भन्छु, अहिले व्यक्तितिर नजानु न, व्यक्तितिर नजानु।
होइन अहिले पूर्ण कुरा होइन, भविष्यमा घट्न सक् घटनाहरू
नेपालको 76औं 77औं जिल्लामा मोटर बाटो पुगेको छैन, त्यो मोटर बाटोको ट्र्याक खोल्ने काम अहिले पनि नेपाली सेनाले गरिरहेछ।
त्यो गर्नै पर्छ उहाँहरूले
डोल्पामा, कर्णालीमा, मुस्ताङमा, जहाँसुकै उत्तर दक्षिण करिडोरका धेरै सडकहरू अनि कोशी लासा चाहिँ कोशी करिडोरको भन्नुहोस्, अरू यी सबैमा चाहिँ सेना धेरै ठाउँ इन्भल्भ भएको छ। त्यो नागरिक इन्भल्भमेन्टमा सम्भव नभएर, अप्ठ्यारो भएर, चुनौतीपूर्ण जोखिमपूर्ण कामहरू नेपाली सेनाले त्यो चाहिँ आफ्नो सेनाले गर्ने कामभन्दा पनि भिन्न उसले चाहिँ जनसेवा गरेको हो भन्ने लाग्छ। उसले त्यो कामको गरेको छ र 77औं जिल्लामा पनि अब अर्को वर्ष मोटर बाटो पुग्दैछ। फास्ट ट्र्याकको पनि सेनाले मागेर दिएको होइन। म त एउटा बैठकमा थिएँ, रानी पोखरी सेनालाई दिनुपर्छ भन्ने छलफल भयो। प्रधान सेनापतिज्यू त्यतिखेर प्रधान सेनापति हुनुहुन्थेन, दोस्रो वरीयतामा हुनुहुन्थ्यो। उहाँले आफै भन्नुभएको छ सेनालाई सबभन्दा अप्ठ्यारो, सबभन्दा रिस्क, सबैभन्दा चाहिँ अरू गएर गर्न नसक्ने ठाउँमा पो जिम्मा दिने हो, यो ठाउँमा त तपाईँहरूले यो खालको कुरा गर्नुहोस् भन्नुभयो।
हो। त्यो स्टेटमेन्ट ठिक छ, त्यो स्टेटमेन्ट ठिक छ भने जहाँ चाहिँ सेनाले इन्भल्भ गराउनु भएन भनेको नि होइन,
अब अहिले चाहिँ यो औषधि खरिदमा, उपकरण खरिदमा पनि पर्यो भने नेपाली
औषधि खरिदमा, उपकरण खरिद प्रकरणमा सेनालाई सहभागी नगराउँ, सेनालाई विवादरहित बनाऊ।
सेनाले पनि गर्न सक्छ भन्ने हो।
नेपाली सेना भनेको राष्ट्रको लागि छ नि।
त्यही हो सबभन्दा। अहिले विवाद भएको प्रकरणलाई विवाद त्यही मेरो आग्रह पनि उहाँसँग
आजको दिनमा यो सङ्कटको लागि सेना अनिवार्य आवश्यकता छ है। सङ्कटको बेलामा नेपाली सेनाले साथ दिएको छ, नेपाली सेना लोकतान्त्रिकरण भइसकेको छ, नेपाली सेना लोकतन्त्रप्रति पूर्ण वफादार छ,
भइसकेको छ, प्रतिबद्ध छ। यो विवाद भएको बेलामा, प्रकरण भएको बेलामा चाहिँ यो
प्रतिबद्ध छ, यो कुरा म भन्न तयार। तर नेपाली सेनालाई विवादमा कसैले नपार्नु है, मेरो आग्रह यहाँहरू दुवैलाई।
सुन्नु न, जतिसुकै अप्ठ्यारो स्थिति भए पनि नेपाली सेना अप्ठ्यारोबाट कहिले पनि भाग्दैन।
Thank you so much.
अप्ठ्यारोमा चाहिने फेरि राष्ट्रिय शक्ति यही हो,
तर सानातिना कुरामा सेनालाई प्रयोग नगरौँ।
नगर्नु,
नमस्कार,
राष्ट्रिय शक्ति यही हो। धन्यवाद,
यो प्रकरण भएको सेनाले नदिउँ, किन विवाद तान्नु।
thank you so much, नमस्कार दुवैलाई।
धन्यवाद।
धन्यवाद।